हामीले यो गरेर रहन्छौँ जस्तो मलाई लाग्छ, कोल्ब सिन्थेसिस।
सर।
हो?
गरेको छैन।
गरेको छैन है। यसलाई कम्प्लिट गरिहालौँ एकचोटि है त। कोल्ब सिन्थेसिस हामीले गरौँ र त्यसपछि म बिहानको पार्टलाई कन्टिन्यू गर्छु। हामीले कोल्ब रियाक्सन गर्नको लागि, कोल्ब सिन्थेसिस गर्नको लागि, कोल्ब इलेक्ट्रोलाइसिस गर्नको लागि हामीले के के राख्नुपर्छ, मलाई भन्न सक्नुहुन्छ कसैले? वाटर राखिन्छ हो?
इलेक्ट्रिसिटी।
यस, वाटर राखिन्छ र त्यसपछि हामीले के गरिन्छ? इलेक्ट्रिसिटी राखिन्छ। हामीलाई थाहा छ, यो HOH यसरी देख्छौँ हामीले र HOH हामीलाई थाहा छ, यहाँबाट के निस्किन्छ ल भन्नुहोस् त। हिट पनि हामीले गर्छौँ। यो गर्दाखेरि यति पोर्सनबाट के निस्किन्छ भनिदिनु छिटो। यहाँबाट के निस्किन्छ हाम्रो? Carbon dioxide, correct. कतिवटा मोलिकुल निस्किन्छ भन्नुहोस् त?
दुईटा।
दुईटा मोलिकुल अफ कार्बन डाइअक्साइड निस्किन्छ। अनि यहाँ हामीले कतिवटा मोलिकुल राख्नुपर्छ? यसलाई दुईटा राख्छौँ। यति पार्ट ब्रेक हुन्छ, 2OH, 2 NaOH, 2 NaOH मैले यसमा राख्छु, बुझ्नुभयो? प्लस यहाँबाट निस्किन्छ हाइड्रोजन, हाइड्रोजन ग्यास निस्कियो र यहाँबाट आएर जोडिन्छ CH2 double bond CH2। यसलाई भनिन्छ इथिन, यसलाई भनिन्छ इथिन। बुझ्नुभयो यहाँसम्म? यसलाई भनिन्छ इथिन। र हामीले भनेका थियौँ, एनोडमा कुन जान्छ, क्याथोडमा कुन जान्छ, छिटो भन्नुहोस् त।
इथिन र CO2 एनोडमा।
एनोडमा जान्छ।
NaOH।
अनि?
हाइड्रोजन।
यो जान्छ क्याथोडमा।
NaOH remain in the solution.
Good. कतै कतै भन्दाखेरि चाहिँ हामीले यसलाई पनि राख्छौँ, तर यो सल्युसनमै बसिरहेको हुन्छ, ख्याल गर्नु होला। रिमेन्स इन सोल्युसन, यो सल्युसनमै बसिरहेको हुन्छ। सो कन्फ्युजन नहोस् यसमा। एनएओएच हाम्रो केमा बसिरहेको हुन्छ? सल्युसनमा बसिरहेको हुन्छ। So resulting solution after Kolbe electrolysis is
Basic.
Alkaline अथवा बेसिक इन नेचर। ओके, यसले कुन मेकानिजम फलो गर्छ? It follows
Free radical.
Yes, follows free radical mechanism. Free radical mechanism follows free radical mechanism. Okay, हामीले बिहान अर्को पनि गरेका थियौँ जस्तो मलाई लाग्छ, एउटा लिन्डलार्स क्याटलिस्ट राखेर पनि गरेका थियौँ, याद छ?
Yes, sir.
यस, लिन्डलार्स क्याटलिस्ट राखेका थियौँ हामीले र त्यसपछि एउटा हामीले के पनि राख्छौँ भने, लिन्डलार्स क्याटलिस्ट राखेको थियो, प्रडक्ट के बनाएको थियो ल मलाई भन्नुहोस् एकचोटि। प्रडक्ट के फर्मेसन भएको थियो? प्रडक्ट बनाएको थियो हाम्रो डबल बोन्ड यो भन्छ यसमा। तर एउटा कुरा हामीले अर्को पनि म तपाईँलाई जोड्छु यसमा। हामीले यसलाई भन्छौँ पार्सियल रिडक्सन, मतलब सेलेक्टिभ रिडक्सन भन्दा पनि भयो यसमा। तर मलाई भन्नुहोस् एकचोटि, RC triple bond CR हामीले गऱ्यौँ, CH2 double bond CH triple bond CH राखेर गरेका थियौँ हामीले, प्लस H2 राखेका थियौँ यसमा, याद छ हामीलाई? र हामीले लेखेका थियौँ CH2 double bond CH2। मैले यसमा राखेको के छु भने हाइड्रोजनको रिप्लेसमा मैले के राखिरहेको छु भने यसमा आर ग्रुप राखिरहेको छु। अब मलाई भन्नुहोस्, यसमा प्रडक्ट के बन्छ? दुईटा कन्डिसन मैले दिएँ, एउटा लिन्डलार्स क्याटलिस्ट, एउटा एनए लिक्विड NH3।
RC
double double bond.
एउटा कुरा बुझ्नुहोस् है, लिन्डलार्स क्याटलिस्ट जहाँ हामीले राख्छौँ यसमा कुन एडिसन हुन्छ भने, यसमा मैले अर्को कुरा जोडिरहेको छु तपाईँलाई, यसमा हुन्छ सिस एडिसन, यसमा हुन्छ सिस एडिसन। यदि यसमा आर ग्रुप छ भने यस्तो कन्डिसन्समा यसलाई के भनिन्छ? Cis addition. तर एनए लिक्विड NH3 छ भने यसमा कुन एडिसन हुन्छ? यसमा हुन्छ ट्रान्स एडिसन है। यो पनि मैले तपाईँलाई एड गरेँ र यसमा मैले देखाइरहेको छु कार्बन डबल बोन्ड र यसमा राखेँ मैले आर ग्रुप र यो सिस एडिसन भयो। देखिराख्नु भएको छ नि? बुझ्नुहुन्छ है यहाँसम्म? यसलाई सिस एडिसन र यसमा हामीले लेख्दाखेरि के लेख्छौँ? ट्रान्स एडिसनमा हामी जान्छौँ र यसमा मैले लेख्छु आर, यसमा लेख्छु मैले आर, यसमा लेख्छु मैले एच। बुझ्नुभयो यहाँसम्म? यसलाई भनिन्छ सिस, यसलाई के भनिन्छ? ट्रान्स। सिस र ट्रान्स, मलाई भनिदिनुहोस्, सिस र ट्रान्स मध्ये कुन बढी stable?
Trans.
Trans.
Trans is more stable, correct. बुझ्नुभयो यहाँसम्म? ल, त्यसपछि म तपाईँलाई लग्छु नेक्स्ट पार्टमा। नेक्स्ट हामीले जे बिहान गरिरहेको थियौँ म त्यसमा लगिरहेको छु, एडिसन अफ HX गरिरहेको छु यसमा, बुझ्नुभयो है? एडिसन अफ HX हामीले बिहानै भनेको थियौँ के भने कि CH2 double bond CH2 छ, प्लस यदि मैले यसमा HX राखेँ भने यसमा प्रोडक्ट के बन्छ ल भन्नुहोस् त?
Hello.
CH3 CH2 X बन्छ भनेको थियो हामीले। मतलब यसमा मार्कोभनिकोभ्स अप्लाई हुन्छ भनेको थियो कि एन्टी मार्कोभनिकोभ्स?
No rule.
यसमा कुनै पनि रुल अप्लाई हुँदैन भनेको थियो, किनकि यो के छ, यो सिमेट्रिकल दिएको छ। This is symmetrical in nature. यो दिएको छ सिमेट्रिकल इन नेचर, बुझ्नुभयो है? यो सिमेट्रिकल नेचरको छ। अर्को कुरा, यदि हामीले यो पनि एड गरेका थियौँ डबल बोन्ड यसमा CH2 plus जब मैले यसमा HBr राख्छु, यो रियाक्सन्सको नेचर दुईटा तरिकाले जान्छ। एउटा हामीले राख्छौँ के भने ROOR राखेर गर्छौँ, मतलब पेरोक्साइड राखिरहेको छौँ। पेरोक्साइड राख्ने बित्तिकै यहाँ फर्मेसन के हुन्छ भने यहाँ बन्छ CH3 CH2। अब यसलाई एकछिन राखौँ, यसरी बुझौँ एकचोटि। पेरोक्साइड राख्ने बित्तिकै एन्टी मार्कोभनिकोभ्स र एब्सेन्स अफ पेरोक्साइड छ भने यो कुन रियाक्सन भन्नुहोस् त?
Markovnikov's.
Markovnikov's.
Markovnikov's addition, very good. Markovnikov's addition भन्छौँ हामीले यसलाई चाहिँ, बुझ्नुभयो यहाँसम्म? ल गरौँ, अब जाउँ डाइरेक्ट मार्कोभनिकोभ्स एडिसनमा जाउँ, यसलाई डिटेलमा बुझौँ मार्कोभनिकोभ्स के हो, कसरी जान्छ। तपाईँले पनि धेरै कुरा पढिसक्नु भएको छ र हामी गर्दैछौँ। एमा हामीले गरिरहेछौँ के भने Markovnikov's addition. Markovnikov's addition. Markovnikov's एडिसनको statement simple थियो, धेरै एकदम एक्स्ट्रा कुराहरू यसले खासै केही पनि गरेको थिएन। र यसले भनेको थियो के भने कुनै पनि एउटा अनसिमेट्रिकल अल्किन छ र जब त्यसमा हामीले HBr add गर्छौँ, not only HBr, यसमा HCl पनि राख्न मिल्छ भनिदिएको छ र HI पनि राख्न मिल्छ भनिदिएको छ यसले चाहिँ। र यो राखिसकेपछि यसले भनेको के थियो भने कि नेगेटिभ पार्ट, यो पोजिटिभ पार्ट, नेगेटिभ र पोजिटिभ पार्ट हामीले यही गरेका थियौँ होला। यो नेगेटिभ पार्ट गएर बिचमा जोडिन्छ र यो पोजिटिभ पार्ट गएर यहाँ जोडिन्छ भनेको थियो। यही हो कि होइन हेर्नुहोस् त?
हो।
यस, यही हो।
हो सर।
यसले भनेको थियो यसमा दुईटा प्रडक्ट आउँछ, CH3 CH2 CH2 Br आउँछ भनेको थियो। प्लस यसमा भनेको थियो CH3 CH, यहाँ आएको थियो CH3, यसमा भनेको थियो Br। यही भने हो यसमा, यही भनेको छ यसमा है त। सो हामीले ब्रोमिन देख्यौँ, हामीले अर्को ब्रोमिन देख्यौँ। मलाई भन्नुहोस् ए र बी मध्ये कुन चाहिँ major product?
B.
This is the major product. यसलाई भनिन्छ मेजर प्रोडक्ट, यसलाई भनिन्छ माइनर प्रोडक्ट, यसलाई भनिन्छ माइनर प्रोडक्ट। यो मेजर भयो, यो माइनर भयो यसमा। भनेपछि अब मैले तपाईँलाई फेरि देखाउन के सकेँ भने कि अब यसमा मेजर प्रोडक्ट कुन सेन्सले भन्यो, माइनर प्रोडक्ट कुन सेन्सले भन्यो, मलाई भनिदिन सक्नुहुन्छ कसैले?
Stability of intermediate.
Stability of intermediate. यसमा कुन इन्टरमिडिएट बन्छ भनिदिनुहोस् त?
Carbocation.
Carbocation is formed as intermediate. Very good, very good. अब एकचोटि फेरि ध्यान दियो यसमा, जसले हेर्नु भएको थिएन अस्तिको क्लासेसहरू, त्यसमा हामीले गरेका के थियौँ भने कि यसलाई हामीले पहिला ब्रेक गरेका थियौँ र सबसे फर्स्टमा H plus र कुनै एउटा Br माइनसमा यसलाई हामीले ब्रेकडाउन गरेका थियौँ। यसको मेकानिजमतिर लगिरहेको छु मैले, यसको मेकानिजमतिर लगिरहेको छु मैले र त्यही कुरा हो। यसमा सुरुमा हुन्छ कि हेर्नुहोस् है, सुरुमा जब हामीले HBr राख्छौँ, कुनै एउटा HBr राख्ने बित्तिकै जब हामीले कन्डिसन अप्लाई गर्छौँ, यसमा यो कन्भर्ट हुन्छ H plus र Br माइनसमा कन्भर्ट हुन्छ। मतलब यहाँ भइरहेछ होमोलाइसिस भइरहेछ कि हेटेरोलाइसिस भनिदिनुहोस् त?
हेटेरोलाइसिस।
यहाँ भइरहेछ हेटेरोलाइसिस। यस, यसमा भइरहेछ हेटेरोलाइसिस। हेटेरोलाइसिसबाट बन्ने भनेको प्लस र माइनस हो, not only carbocation, not only carbanion, यति कुरा बुझ्नु पर्यो। प्लस र माइनस बन्छ, त्यो कुरा बुझ्छौँ हामीले। र अब त्यसपछि जाउँ हामी, अब अर्को स्टेपमा के हुन्छ भने यसमा मलाई भनिदिनुहोस् त, H प्लसले एट्याक गर्छ कि Br माइनसले?
फर्स्टमा H प्लसले।
H प्लसले एट्याक गर्छ। गुड, हामीले पढिसकेका छौँ, त्यस कारणले मैले यसलाई के पनि गराइनँ। यसमा हामीलाई थाहा छ यसमा डबल बोन्डमा इलेक्ट्रोनको डेन्सिटी हाई छ, त्यस कारणले गर्दाखेरि यसले तानिदिन्छ। यसले तान्यो भने यसमा बन्छ के भने हामीलाई थाहा छ यसमा के भन्ने, यसमा दुईटा कन्डिसन आउँछ, CH CH3 यहाँ आउँछ प्लस चार्ज, प्लस यहाँ बन्छ CH3 CH2 CH2, यहाँ बन्छ प्लस चार्ज। यो भनेको सेकेन्ड डिग्री भयो, यो भनेको 1 डिग्री भयो। मलाई भनिदिनु होला एकचोटि यो दुईटा मध्ये कुन स्टेबल हुन्छ यसमा? This is Yes, this is more stable हुन्छ यसमा, this is more stable.
Second degree.
यो के होला? यो के होला? लेस स्टेबल होला यसमा, लेस स्टेबल होला यसमा।
अब हामीले भनेका थियौँ, एउटा रुल लेखेका थियौँ हामीले, stability of intermediate is directly proportional to के भनेका थियौँ हामीले?
प्रोडक्ट।
स्टेबिलिटी मेजर कि माइनर प्रोडक्ट त्यो भनिदिनु पर्यो नि त। Yes, very good. CH3 CH यहाँ आउँछ, प्रोडक्ट बन्छ यसमा बिआर, यहाँ आउँछ CH3, अर्को यसमा बन्छ CH3 CH2 CH2, यसमा बन्छ बिआर। र यसको यो भनेको मेजर प्रडक्ट, यो भनेको मेजर प्रडक्ट, यो भनेको के हुन्छ हाम्रो? This is the minor product. र बुझ्नुभयो यहाँसम्म? That is the major product and minor product. किनकि यो इन्टरमिडिएट स्टेबल छ, त्यस कारणले गर्दाखेरि यहाँ के बनिरहेछ हाम्रो मेजर प्रडक्ट आइरहेको छ। कुरो बुझ्नुभयो यहाँसम्म? बुझ्नुभयो यहाँसम्म?
Yes.
Okay, very good. भनेपछि मार्कोभनिकोभ्स एडिसन रियाक्सन्समा इन्टरमिडिएट बनिरहेछ हाम्रो कार्बोकेटाइन। भनेपछि यहाँ लेख्न सकिन्छ carbocation is formed as, carbocation is formed as, carbocation is formed as intermediate, as intermediate, intermediate, intermediate in this reaction, in this reaction भन्न सकियो हामीले यसमा। बुझ्नुभयो यहाँसम्म? अब मलाई भनिदिनुहोस् फेरि, Markovnikov's addition reaction is favorable with HCl, HBr, HI. तिनटै कि कुनै एउटा मात्रै?
तिनटै।
तिनटै फेभरेबल छ, HCl, HBr, HI. Okay, र अर्को कुरा यसमा हामीले बुझ्यौँ। र त्यसपछि यो प्रेजेन्स अफ पेरोक्साइड हुन्छ कि absence of peroxide?
Absence.
Absence of peroxide.
Very good, यो पनि हामीले बुझ्यौँ यसमा। र त्यसपछि अरू कुरा यसमा खासै केही पनि छैन। अब यसको रिलेटेड कुनै कुनै बेला एउटा क्वेसन पनि सोधिदिन सक्छ, हेर्नुहोस् है। यसमा के पनि सोध्न सक्छ भने जस्तै हामीलाई एउटा क्वेसन दिएको छ र क्वेसनले भनिरहेको छ यसमा CH3, यसमा कार्बन, यसमा CH3, यसमा डबल बोन्ड, यसमा CH2 plus यसमा दिएको छ HBr। अब यसमा यसको एन्सर निकालिदिनु होला, यसको एन्सर के आउँछ भनेको छ। ल मलाई भनिदिनुहोस् एकचोटि।
दुईटा प्रोडक्ट हुन्छ।
ल भन्नुहोस्।
2 bromo 2 methyl propane.
2 bromo 2 methyl
Propane.
त्यही नै हो भने कन्फर्म गर्नुहोस् है। यो नेगेटिभ पार्ट, यो पोजिटिभ पार्ट, यो गएर बिचमा जोडिन्छ होला सायद, यो गएर यहाँ जोडिन्छ होला। र यहाँ प्रडक्ट आउँछ हाम्रो, यहाँ आउँछ CH3, यसमा आउँछ BR, यसमा आउँछ CH3। यही बन्या हो 2 ब्रोमो, भन्दै जानुहोस् त नाम के हो यसको? 2 bromo 2 methyl
Methyl.
2 methyl
2 methyl
propane. Very good. 2 bromo 2 methyl propane. यो कुरा हामीले यसमा नोटिस गरिरहेछौँ, बुझ्नुभयो यहाँसम्म है त। सो अब त्यसपछि कुनै कुनै क्वेसन्सहरू यस्तो खालको हुन्छ कि त्यो क्वेसन्समा हामीले थोरै रिएरेन्ज गरेर लग्नुपर्ने पनि हुनसक्छ। सो यदि एउटा क्वेसन हामीलाई यस्तो खालको दिएको छ, जस्तै फर इक्जाम्पलको लागि मैले यसमा राखेँ CH3 carbon र मैले यसमा राखिरहेको छु, यहाँ मैले CH3 राखिरहेको छु, यहाँ मैले CH3 राखिरहेको छु, यसमा मैले CH राखेँ यसमा र यहाँ CH राखेँ, डबल बोन्ड CH2 राखिरहेको छु। अब मलाई यसमा राख्नुहोस् HBr मा एडिसन गर्नुहोस् त के भन्छ ल भन्नुहोस्। यसमा प्रडक्ट के भन्छ ल भन्नुहोस्, सोचेर विचार गरेर के भन्छ होला प्रडक्ट?
2 bromo.
2 bromo
2, 2 dimethyl
okay, मतलब हाम्रो एक्सपेक्टेसन छ यो नेगेटिभ यो पोजिटिभ, यो यहाँ जान्छ यो यहाँ आउँछ, यही भन्या हो सबैजनाले?
Yes sir.
Okay, very good. हेरौँ है त, यहाँ हेर्दाखेरि देखियो के भने कार्बन यहाँ दिएको छ CH3, यहाँ दिएको छ CH3, यहाँ दिएको छ CH, यहाँ दिएको छ Br, यहाँ दिएको छ CH2। Okay, यहाँ CH3। हामीले यहाँबाट काउन्ट गर्छौँ जस्तो मलाई लाग्छ 1 2 3 4 यसरी काउन्ट गर्छौँ र भने हामीले 3 bromo 2, 2 dimethyl butane भन्यो यसमा। यसको एन्सर यो लेख्नुभयो सबैजनाको यही आएको हो? सबैजनाको एन्सर यही आएको हो?
Yes sir.
Okay, न यो फङ्सनल ग्रुप होइन नि त, त्यस कारणले यताबाट काउन्ट गरिन्छ कि हामीले लोएस्ट
3 डिग्रीमा सिफ्ट हुन्छ, होइन?
ओके, त्यही भन्दैछु म, नआत्तिनुहोस् न, म भन्दैछु। यसमा हाम्रो सबैको एन्सर यही आएको हो त। भन्नुहोस् त, तपाईँले के भन्दै हुनुहुन्छ?
कार्बोक्याटायन बढी स्टेबल हुन्छ, सो त्यो 3 डिग्री कार्बनमा ब्रोमो सिफ्ट भइहाल्छ।
गुड गुड, हाम्रो एक्सपेक्टेसन हो। मैले यसमा केही नयाँ कुरा गरेको छैन, मैले जस्ट एक्सपेक्टेसनको कुराहरू राखेको छु। जे हामीले निकालेको छ, त्यही मैले राखेको छु। यसमा मैले दायाँमा केही पनि गरेको छैन। र यसमा अब मैले तपाईँलाई देखाउन खोजिरहेको छु के भने कि अब यसो विचार गरौँ, यसमा CH3 carbon CH3 CH3 र यसमा CH double bond CH2। यस्तो कन्डिसनमा हाम्रो एच प्लसलाई पहिला जोडेँ मैले है त। यस्तो सब्सटिट्युटेड आयो भने यसरी गरेर गर्नु होला एकचोटि। यो गरेर यहाँ जोडिन्छ, मतलब पोसिबिलिटी दुईवटा भयो यसको। एउटा पोसिबिलिटी भनेको CH3, यहाँ भयो CH3, यहाँ भयो CH3, यहाँदेखि हामीले CH यहाँ प्लस राखेँ मैले, यहाँ राखेँ मैले CH3, यही गरेँ मैले प्लस। अर्को पोसिबिलिटी भनेको यो बन्छ CH3, यहाँबाट CH3 जान्छ, यहाँबाट CH3 र यहाँ आउँछ CH2 CH2 plus. यो धेरै टाढा भइरहेछ, त्यस कारणले this is primary, so this is less stable, एकदमै लेस स्टेबल हुन्छ र लेस स्टेबल इमिडिएट डिसोसिएट भएर जान्छ त्यसपछि। तर यसो नोटिस गर्दाखेरि यो जुन देखिरहेको छ that is second degree, यो जुन देखिरहेको छ that is second degree, second degree amine होइन, सेकेन्ड डिग्री कार्बोकेटाइन बनिरहेछ, कार्बोकेटाइन। अब मैले कार्बोकेटाइनको एउटा प्रपर्टी यसमा किन राखेँ भने मार्कोभनिकोभ्समा, किनकि मार्कोभनिकोभ्समा पढ्दै जाँदाखेरि हामीलाई थाहा हुन्छ कहाँबाट कसरी ग्रुप एट्याच भइरहेछ भनेर, बुझ्नुभयो नि। र अब एकचोटि यसो विचार गरौँ, एउटा कन्डिसन के पनि लेखौँ भने यदि कार्बोकेटाइनको केस मात्रै भनिरहेको छु मैले, कार्बोकेटाइन कतै पनि स्टेबल बनिरहेको छ र स्टेबल त्योभन्दा अझै जान सक्छ भने त्यसमा रिएरेन्जमेन्ट हुन्छ। मैले के भने यदि कतै पोसिबिलिटी छ जुन कार्बोकेटाइन एक्जिस्टिङ कार्बोकेटाइन छ र एक्जिस्टिङ कार्बोकेटाइनबाट त्यो अझै स्टेबल कार्बोकेटाइनमा जान सक्ने पोसिबिलिटी राख्छ भने त्यति बेला त्यसमा रिएरेन्जमेन्ट फेरि हुन्छ। कुनै कुनै बेला मिथाइल सिफ्ट हुन्छ, यदि CH3 को सिफ्ट भइरहेछ भने मिथाइल सिफ्ट भन्ने, यदि हाइड्रोजनको सिफ्ट भइरहेछ भने त्यसलाई के भन्ने हाइड्राइड सिफ्ट भन्ने, यदि क्लोरिन, जेनरली क्लोरिनवाला खासै गरिँदैन, क्लोरिन सिफ्ट भइरहेछ भने क्लोराइड सिफ्ट भन्छौँ हामीले। मैले भनेको सुन्नुभयो सबैले। अब यसो विचार गरौँ, एउटा पोसिबिलिटी के हुनसक्छ भने यदि मैले यो पोर्सनलाई यसको CH3लाई मैले यहाँ सिफ्ट गरिदिएँ भने अब यहाँ के बन्छ हेर्नुहोस् एकचोटि। यसलाई मैले माथि सारेँ है त, मैले थोरै बुझ्नलाई माथि सारिदिएँ। यदि यस्तो खालको कन्डिसन दिएको छ र यसमा हामीले के गर्यौँ हेर्नुहोस् है, हामीले के गर्यौँ यसमा गऱ्यौँ हामीले के भने यसमा गऱ्यौँ हामीले मिथाइल सिफ्ट गऱ्यौँ, यसमा गऱ्यौँ मिथाइल सिफ्ट, मिथाइल सिफ्ट। यो मिथाइललाई यहाँ सिफ्ट गरिरहेको छौँ। अब हेर्नुहोस् है के भन्छ यसमा। यहाँसम्म बुझ्नुभयो कि भएन पहिला भन्नुहोस् त मलाई।
बुझ्यो।
यो दुईटा बनाएको त बुझ्नु भएको छ नि?
यस।
गुड। यो किन मैले लेखिनँ, किनकि यो एकदमै लेस स्टेबल छ र यहाँ जाँदाखेरि के हुनसक्छ भने पोसिबिलिटी अझै बढ्न सक्छ भनेर है मैले यसमा मिथाइल सिफ्ट गरिरहेको छु र यसमा मैले CH राखेँ, CH3 राखेँ, यहाँ मैले CH3 लेखेँ। यो CH3लाई मैले यहाँ जोडिरहेको छु। हेर्नुहोस् है मैले कसरी लेखिरहेको छु यसलाई मैले लेखिरहेको छु यसरी, यसलाई मैले लेखिरहेको छु यहाँ CH3 जोडेँ, यो माथिबाट आएको ग्रुप हो यसमा, यो CH3 भयो यसमा, बुझ्नुभयो है। र त्यसपछि अब यो पार्ट यहाँ निस्किने बित्तिकै यहाँ कुन चार्ज आउँछ? Positive charge, positive charge. यो कुन कार्बोकेटाइन मलाई भनिदिनुहोस् त, कुन कार्बोकेटाइन हो यो?
Tertiary carbocation.
Tertiary carbocation हो यो, 3 डिग्री कार्बोकेटाइन हो यो। अब बल्ल यसमा ब्रोमिन गरेर जोडिन्छ Br minus र यसमा प्रोडक्ट आउँछ यो, यसमा प्रोडक्ट बन्छ हाम्रो CH3 carbon CH3, यसमा आउँछ Br, यसमा आउँछ CH, यसमा आउँछ CH3, यसमा आउँछ CH3। ल हेर्नुहोस् त, प्रोडक्ट त कम्प्लिटली डिफ्रेन्ट आइरहेको छ त्यसमा। प्रोडक्ट हेर्नुहोस् त के बनिरहेको छ, 1 2 3 4। मतलब प्रोडक्टको नाम भनिदिनुहोस् एकचोटि। प्रोडक्टको नाम के होला? 2 bromo 2 bromo 2,3 dimethyl butane. Same same कि डिफरेन्ट? सेम सेम कि डिफरेन्ट?
डिफ्रेन्ट देखिरहेको छ है, हेर्नु ल, बुझ्नुभयो नि? हेर्नुहोस् एकचोटि, कन्फ्युजन कसैलाई भएको छैन नि? यो अलि नयाँ कुरा मैले थोरै यसमा एड गरेँ ताकि तपाईँलाई थोरै अलिकति आइडिया पनि हुनसक्छ। कार्बोकेटाइनको केसमा मात्रै यो गर्नु होला, अरू पनि रिएरेन्ज हुन्छ, तर हामीलाई कार्बोकेटाइनको रिएरेन्जमा धेरै बढी फोकस गर्छौँ हामीले है। फ्री रेडिकलको रिएरेन्ज खासै गरिँदैन। ल, यो मैले गरेँ, बुझ्नुभयो? अगाडि बढौँ।
सर, हाइड्राइड सिफ्ट कस्तोमा हुन्छ?
हाइड्राइड सिफ्ट पनि कार्बोकेटाइनमै हो नि यो। Let us suppose by the way यो कन्डिसन्समा के भएको भए, यो कन्डिसन्समा हाइड्रोजन भएको भए, अब मलाई भन्नुहोस् यसमा मिथाइल सिफ्ट हुन्छ कि hydride shift?
Hydride shift.
Group यहाँबाट मिथाइल सिफ्ट गर्न खोज्थ्यौँ हामीले, मिथाइल सिफ्ट गर्न मिल्छ, तर मिथाइल सिफ्ट गर्ने बित्तिकै यहाँ फेरि सेकेन्ड डिग्री नै बन्छ। भनेपछि हाइड्राइड हाइड्रोजन सिफ्ट भइरहेछ भने हाइड्राइड सिफ्ट भन्ने यसलाई, बुझ्नुभयो कि भएन? कन्डिसनलाई हेर्ने, यदि मिथाइल र हाइड्रोजनमा सिफ्ट गर्नु पर्यो भने हाइड्रोजन सिफ्ट गरिदिने, किनकि हाइड्रोजन सिफ्ट गर्न सजिलो हुन्छ, त्यसको मास अलिकति कम हुने बित्तिकै सिफ्ट गर्न सजिलो हुन्छ। हामीले समातेर लैजाने होइन कि यो ग्रुपलाई हामीले के गरिरहेको छौँ, यसलाई यहाँसम्म सिफ्ट गरिरहेको छौँ, रिएरेन्जमेन्ट गरिन्छ यसलाई। That process is known as rearrangement, rearrangement भनिन्छ यसलाई। बुझ्नुभयो नि यहाँसम्म? अगाडि बढौँ।
Yes sir.
ल, अब त्यसपछि नम्बर सेकेन्डमा छौँ, जाँदैछौँ हामी। नम्बर सेकेन्ड कुन रुल भन्नुहोस् त? Number second is
Anti Markovnikov's.
नेक्स्टमा हामी जान्छौँ एन्टी मार्कोभनिकोभ्स एडिसन रुलमा जाँदैछौँ। Number second is anti Markovnikov's addition, anti Markovnikov's addition, anti Markovnikov's addition भनेपछि एन्टी मार्कोभनिकोभ्स एडिसनमा हामीले गऱ्यौँ के भने, हेर्नुहोस् है, हामीले कुनै एउटा CH3 CH double bond CH2 राखेँ मैले यसमा प्लस, र यसमा मैले गरेँ HBr मात्रै राखिरहेको छु, यसमा मैले HCl र HI मैले राखेकै छैन। भनेपछि यसमा मैले के बनाउँछु भने, हेर्नुहोस् है त एकचोटि, यसमा मैले गराउँछु के भने यो नेगेटिभ पार्ट, यो पोजिटिभ पार्ट, यो गरेर कहाँ जोडिन्छ फर्स्टमा, यो गरी यहाँ जोडिन्छ। भनेपछि यसमा हामीले देखाउँछौँ के भने CH3 CH2 CH2 एउटा भन्छ Br plus CH3 CH CH3 यसमा भन्छ Br। भनेपछि यसमा मैले केही चिज मिस गरिरहेको छु लेख्न।
Peroxide.
Peroxide.
Yes, ROR, यसलाई भनिन्छ organic peroxide, organic peroxide, organic peroxide, organic peroxide. मार्कोभनिकोभ्सले कुन मेकानिजम फलो गर्छ? मार्कोभनिकोभ्सले कुन मेकानिजम फलो गर्छ? Electrophilic addition reaction. Good. यसले कुन मेकानिजम फलो गर्छ?
Free radical.
Free radical mechanism. त्यसमा कुन इन्टरमिडिएट बन्छ?
Carbon free radical.
यसमा कार्बन फ्री रेडिकल। मार्कोभनिकोभ्समा के बन्छ?
कार्बोक्याटायन।
कार्बोक्याटायन बन्छ। भेरी गुड, त्यही कुरा गऱ्यौँ हामीले यसमा। अब हेर्नुहोस् है त एकचोटि, यति गऱ्यो हामीले, ठिक छ माने हामीले, यो पनि सबै कुरा बुझ्यौँ। तर यो दुइटा मध्ये मेजर कुन? यो मेजर कि यो मेजर?
ए।
फर्स्टवाला is the major product, यो मेजर प्रोडक्ट, यो के होला? This is the minor product, यो माइनर प्रोडक्ट होला। ठिक छ, बुझ्यो यसमा। तर यसो हेर्दाखेरि किन मेजर प्रोडक्ट बनिरहेछ यसमा, किन माइनर प्रोडक्ट बनिरहेछ? भन्नुहोस् भन्नुहोस्।
इन्टरमिडिएट ज्यादा स्टेबल हुन्छ।
इन्टरमिडिएट ज्यादा बढी स्टेबल हुन्छ, त्यो पनि ठिकै हो। एक्चुअली गरेर हेरौँ है त।
यसमा कनेक्ट भएको हेलाइड चाहिँ त्यो कार्बन फ्री रेडिकल धेरैसँग कनेक्ट भएको छ, त्यही भएर।
भन्नुहोस् भन्नुहोस्। हो, ओके, हेरौँ एकचोटि है त। यसमा एक्चुअलमा हेर्दाखेरि हामीले थोरै मेकानिजमतिर पनि जान सक्छौँ। यसमा मेकानिजमतिर पनि म जान्छु। यसमा मेकानिजममा गइसकेपछि मैले गर्छु के भने आरओआर जुन देखाउँछ यसमा आरओआर, यो आरओआर मैले राखेको हुन्छु यसमा। यसलाई मैले गर्छु के भने यसमा होमोलाइसिस गर्छु। होमोलाइसिस मतलब यो खासमा यसमा होमोलाइसिस गर्नै पर्दैन, अटोमेटिक आफै ब्रेक हुन्छ। हामीले भन्छौँ त यो यसमा यो इलेक्ट्रोन यहाँ जान्छ, यसमा आउँछ, यसमा भन्छ आरओको फ्री रेडिकल बन्छ दुईटा, आरओको फ्री रेडिकल बन्छ दुईटा।
अब यसले गर्छ के भने आरओ को जुन फ्री रेडिकल छ यसले गएर एच र बिआरमा गएर यसलाई ब्रेकडाउन गर्न खोजिरहेछ। मतलब यहाँ पनि भइरहेछ होमोलाइसिस, यहाँ पनि भइरहेछ होमोलाइसिस। र यो बोन्ड जुन देखिरहेछौँ, यो बोन्ड यहाँ ब्रेक भइरहेछ, यहाँ ब्रेक भइरहेछ। अब यो बोन्ड ब्रेक हुँदाखेरि कम्प्लिट ब्रेक हुँदैन, होमोलाइसिस नै भइरहेछ। यो दुईटा पार्ट मिलेर के भन्छ ल भन्नुहोस् त मलाई एकचोटि।
ROH।
ROH बन्छ, यसमा आरओएच बन्छ र एउटा बन्छ बिआर को फ्री रेडिकल आउँछ यसमा। ध्यान दिनुहोस् है, बिआर को फ्री रेडिकल बन्छ। अब यो अल्किन बल्ल एट्याक हुन्छ कि, एक्चुअल कहानी यसरी चल्छ यसमा। अब अल्किन जुन देखिरहेछौँ CH3 CH double bond जुन CH2 देखिरहेछौँ प्लस अब यसमा फ्री रेडिकलले एट्याक गरिरहेछ, एट्याक गर्न खोजिरहेछ। या त यो गएर यहाँ जोडिन सक्छ, या त यो गएर कहाँ जोडिन सक्छ, यहाँ जोडिन सक्छ। पोसिबिलिटी दुईटा छ, हेर्नुहोस् है, पोसिबिलिटी के भइरहेछ, दुईटा भइरहेछ। अब यो पोसिबिलिटी दुईटा छ भने हामीले गर्छौँ कि यो ब्रोमिन गरी यहाँ जोडिन्छ, जोडो बिचमा एकचोटि CH3 CH Br, यसमा आउँछ CH2, यसमा आउँछ फ्री रेडिकल प्लस अर्को राखेँ मैले CH3 CH, र यसमा राखेँ मैले CH2, यसमा राखेँ मैले Br, र यो दुईटा पोसिबिलिटी बन्यो। हेर्नुहोस् त, यहाँसम्म बुझ्नुभयो जस्तो मलाई लाग्छ। अब मलाई भन्नुहोस्, यो फर्स्टवाला र सेकेन्डवाला मध्ये कुन बढी स्टेबल?
सेकेन्डवाला।
सोचेर भन्नुहोस् है, सोचेर भन्नुहोस्,
सेकेन्ड वाला।
Second.
सोचेर कुन वाला? सेकेन्डवालै हो,
सेकेन्ड वाला हो।
कन्फर्म हो? यस। कार्बन जुन देखिरहेको छौँ, कार्बनसँग जहाँ डट दिएको छ यो भनेको त्यही रेडिकल भयो। मतलब यो कुन रेडिकल भयो? सेकेन्ड डिग्री फ्री रेडिकल बन्यो यसमा, फ्री रेडिकल बन्यो यसमा। सेकेन्ड डिग्री फ्री रेडिकल बन्ने बित्तिकै हामीले के गर्छौँ भने, अब यसलाई बढी स्टेबल मानिदिन्छौँ। This is more stable. यो के होला? यो प्राइमरी फ्री रेडिकल हो, प्राइमरी फ्री रेडिकल, र यो लेस स्टेबल होला, लेस स्टेबल। अब हुन्छ कि यसमा, अब यहाँ जुन देखिरहेको छौँ यसमा फेरि के हुन्छ, एचबिआरमा होमोलाइसिस हुन्छ। होमोलाइसिस भएर के देखिन्छ अब हेर्नुहोस् है, होमोलाइसिस भएर यहाँ के देखिन्छ भने अब फेरि अर्को स्टेपमा पनि हामीले के देख्छौँ भने, अर्को स्टेपमा पनि हामीले देख्छौँ यहाँबाट फेरि बोन्ड, यहाँबाट फेरि के देखिन्छ भने यहाँबाट जुन अलरेडी बिआर माइनस यसमा, अब एचको फ्री रेडिकलले गएर यहाँ बोन्ड बनाउँछ यसरी। अब एचको फ्री रेडिकल कहाँ आउँछ? एचबिआरमा अगेन होमोलाइसिस हुन्छ र यहाँबाट थाहा भयो हामीलाई सिएच CH3, यसमा भन्छ बिआर, र यहाँ भन्छ हाम्रो CH3 CH2 CH2 Br, and this is the major product and this is the minor product. ल हेर्नुहोस् एकपटक, कसैलाई डाउट लाग्छ भने भन्नुहोस्। I think doubt त मैले नदिन्न तपाईँहरूलाई, तर तै पनि कतै भइहाल्यो भने मलाई भन्नुहोस् त एकचोटि। कतै डाउट भयो कसैलाई? हेरौँ हेरौँ, रिप्लाई गर्नुहोस् मलाई।
छैन।
ए ल, अब अगाडि बढेँ म त्यसपछि। अब यसमा हेर्नुहोस् एकचोटि, यहाँ हामीले देख्छौँ के भने, जुन रियाक्सन्स गरिरहेको छौँ, this reaction is only for के भनिरहेको छौँ, only for HBr, not HI and HCl। तर किन त्यस्तो भइरहेछ त्यो पनि क्वेसन सोध्छ। जस्तै HI जुन देखिरहेछौँ यसको बोन्ड इजिली ब्रेक हुन्छ, bond easily dissociates and by products are formed. By products मतलब इम्प्युरिटिज धेरै फर्मेसन हुन्छ। अब मैले HCl लाई ब्रेक किन गर्न सकिनँ ल भनिदिनुहोस् त मलाई एकचोटि, HCl लाई ब्रेक किन गर्न सकिनँ मैले?
Homolytic bond fission favorable.
Relative
Oh very good, very good. यो दुईटाको homolytic bond fission, homolytic जुन बोन्ड फिसन देख्छौँ हामीले, बोन्ड फिसन not favourable हुन्छ यसमा, not favourable. यो दुईटा केसमा बोन्ड डिसोसिएसन एनर्जी फेभरेबल हुँदैन कि, त्यति बुझ्नु पर्यो हामीले। यसमा इजिली ब्रेक भइदिन्छ, अननेसेसरी प्रडक्ट आइदिन्छ यसमा। यो के हुन्छ, इजिली ब्रेक हुन्छ। यो के हुन्छ, यसमा फेभरेबलै हुँदैन होमोलाइटिक बोन्ड डिसोसिएसन एनर्जी। सो यो कारणले हामीले राख्छौँ। अब त्यसपछि अर्कोमा यसको अर्को इम्पोर्टेन्ट प्रपर्टी डिस्कसन गरौँ।
यो रियाक्सन्सलाई के पनि भन्न मिल्छ? This reaction is also called
Kharasch effect.
Kharasch effect, yes, Kharasch effect अथवा पेरोक्साइड इफेक्ट। पेरोक्साइड इफेक्ट, यसलाई भनिन्छ पेरोक्साइड इफेक्ट। बुझ्नुभयो नि? यसलाई भनिन्छ पेरोक्साइड इफेक्ट। यो रियाक्सन्समा रेडिकल बनाउने काम कसले गर्छ? सुरुमा इनिसिएटर, रेडिकल इनिसिएटर को काम गर्छ यसमा?
पेरोक्साइड।
यस, रेडिकल इनिसिएटरको काम कसले गर्छ भने यसमा आरओआरले काम गर्छ। यसमा यसले काम गर्छ। बुझ्नुभयो यहाँसम्म? ओके।
सर।
भन्नुहोस् भन्नुहोस्।
यसमा हाइड्रोजन पेरोक्साइड पनि युज गर्दा भयो नि?
No, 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 hydrogen peroxide हामीले खासै राखिँदैन, किनकि हाइड्रोजन पेरोक्साइड यसभन्दा अलिक स्ट्रङ हुन्छ। स्ट्रङ भयो भने फेरि यसमा अक्सिडेसन हुने चान्सेस बढ्छ। सो त्यो कारणले गर्दाखेरि हामीले यसमा के गर्छौँ भने अर्ग्यानिक पेरोक्साइड मात्र राखिन्छ। बुझ्नुभयो नि? हाइड्रोजन पेरोक्साइडलाई हेर्दाखेरि तपाईँले पोलार सल्भेन्ट मान्नुहुन्छ। फेरि अर्ग्यानिक पेरोक्साइड यति पोलार मानिँदैन, पोलर एप्रोटिक सल्भेन्ट हो। बुझ्नुभयो?
Yes sir.
Good. ल, अगाडि बढौँ। सो यो भयो मार्कोभनिकोभ्स र एन्टी मार्कोभनिकोभ्स। I think यसको बारेमा हामीले गऱ्यौँ र यो रियाक्सन्स हाम्रो हेलो अल्केन च्याप्टरमा पनि सेम टु सेम आउँछ, कन्फ्युजन नहोस् है त्यति बेला। अब अगाडि बढौँ। नेक्स्ट रियाक्सन छ हामीसँग addition of H2। Addition of H2। यदि हामीले यसमा एडिसन अफ H2 गरिरहेको छौँ, मतलब हेलोजनको एडिसन गर्न खोजिरहेको छौँ भने यो कन्डिसन्समा हुन्छ कि हेर्नुहोस् एकचोटि। हेलोजनको एडिसन गर्न खोजिरहेको छ भने हाम्रो यसमा ट्रान्स एडिसन भएर जान्छ। मतलब अल्किन जुन देखिरहेको छ CH2 double bond CH2मा direct हामीले H2 add गरिरहेछौँ भने यो H2 गएर कहाँ जोडिन्छ होला, यसो विचार गरौँ त। ट्रान्स एडिसन भनेको छ, मतलब जोडिँदाखेरि डबल बोन्ड त ब्रेक हुनु पर्यो यसमा, कार्बन कार्बन, र यसमा हामीले देख्छौँ यसमा यो एक्स जोडिन्छ, यो यसरी एक्स जोडिन्छ। यसलाई भन्छ ट्रान्स एडिसन भनेर। ध्यान दिनुहोस् है, यसलाई के भनिन्छ? This is called trans addition. Trans addition, यसलाई भनिन्छ ट्रान्स एडिसन, यसलाई भन्छ ट्रान्स एडिसन। बुझ्नुभयो नि? एउटा कुरा यसमा मैले फेरि छुट्याएँ तपाईँहरूलाई कि यो जुन देखिरहेको छौँ यसमा के बनिरहेछ? फ्री रेडिकल फर्मेसन भइरहेछ। सो यसले कुन मेकानिजम फलो गर्छ भनेको थियो हामीले? फ्री रेडिकल एडिसन रियाक्सन। यही हो कि होइन हेर्नुहोस् एकचोटि। गुड। ल, अगाडि बढेँ है त म यसमा। अब त्यसपछि एडिसन अफ H2 गरौँ। यसमा एडिसन अफ हाइड्रोजन, हाइड्रोजनको एडिसन गर्दाखेरि हामीले यसमा दायाँ बायाँ केही पनि गर्दैनौँ, जस्ट हामीले हाइड्रोजनको एड गर्न खोजिरहेको छौँ। यसमा मैले गर्न खोजिरहेको छु CH2 CH2 double bond CH2मा मैले राख्न खोजिरहेको छु H2 राख्न खोजिरहेको छु। अब H2 राख्दाखेरि आफै एकचोटि नोटिस गर्नु होला, यसमा कुन क्याटलिस्टको युज गर्नुपर्छ भनिदिनुहोस् त।
निकल।
Nickel, platinum.
यस, यसमा राख्नुपर्छ निकल, प्लेटिनम र प्यालाडियम राखेर काम गर्छौँ। यो टाइपको रिडक्सनलाई के भनिन्छ?
क्याटालाइटिक रिडक्सन।
हो, क्याटालाइटिक रिडक्सन भनिन्छ यसलाई।
Catalytic.
यसलाई भन्छ क्याटालाइटिक रिडक्सन। ल, भेरी गुड। यसलाई भन्छ क्याटालाइटिक रिडक्सन। भनेपछि यहाँ के बन्दो रहेछ हाम्रो? यसमा बन्छ CH3 CH2, मतलब CH3 भन्छ।
अल्केन।
यसमा सिम्पली के भन्छ? अल्केनको फर्मेसन हुन्छ। ओके, टेम्परेचर हामीले राखेका छौँ यति डिग्री यति केल्भिन राख्नुपर्छ। अब यसलाई कन्भर्ट गर्नु भने यसको डिग्री सेल्सियसवाला टेम्परेचर आउँछ। ओके, नेक्स्टमा जाउँ। अब यसमा खासै केही कुराहरू छैन, त्यस कारणले गर्दाखेरि जुन जुन पार्टमा यसमा हेर्दाखेरि X2 direct भन्नुहोस् त।
sir, यो ट्रान्स एडिसनको फेरि एकचोटि भनिदिनु न।
यस्तो भयो कि यो जुन देखिरहेछौँ नि X2, यो जोडिँदाखेरि कसरी जोडिन्छ भने खासमा दुईटा एक्स हो कि नै हो, एउटा एक्स गएर यो साइडमा जोडिन्छ, अर्को एक्स गएर यो साइडमा जोडिन्छ। मतलब डबल बोन्डको रेस्पेक्टमा गएर अपोजिटली जोडिरहेको छ भने त्यसलाई सिस भन्ने कि ट्रान्स भन्ने?
ट्रान्स।
ट्रान्स।
ट्रान्स भन्ने। जोडिसकेपछि डबल बोन्ड ब्रेक हुनुपर्छ कि पर्दैन?
पर्छ।
पर्छ। त्यसैले हामीले सिङ्गल बोन्ड लेखाएको छ। मतलब एड हुँदाखेरि ट्रान्स वेले एड हुन्छ कि यसमा, त्यति भन्न खोजेको हो। बुझ्नुभयो?
हुन्छ।
गुड, अगाडि बढौँ। नेक्स्टमा जाउँ हामी। नेक्स्ट दिएको छ हामीलाई एडिसन अफ H2O दिएको छ यसमा। Addition of H2O, एडिसन अफ H2O जुन देखिरहेको छौँ, के को प्रेजेन्समा H2O राखिन्छ ल भन्नुहोस् त? के को प्रेजेन्समा राखेर काम गरिन्छ यसलाई?
1% 4 and
H2SO4.
H2SO4।
42% of HgSO4.
No no no, HgSO4 वाला अझै आएको छैन, अल्काइनमा हो त्यो। अस्ति इक्जाममा आएको हो भयो भनेर हो, अस्ति इक्जाममा पनि त्यही क्वेसन आएको थियो बोर्डमा, त्यही भयो नि त होइन नि, याद भएको। ल ठिकै छ। त्यो रियाक्सन्स 1% HgSO4 जसले भन्नुभएको थियो त्यो रियाक्सन्सको नाम के थियो भन्नुहोस् त? Kucherow's reaction. Very good, very good, very good. ल यसमा जाउँ एकचोटि। हामीले कुनै एउटा अल्किन युज गरिरहेको छौँ, मैले यसमा राखिरहेको छु H2O। अब यति राखिसकेपछि अब मलाई भन्नुहोस्, H2O राखेर मात्रै काम चल्छ कि चल्दैन? डाइरेक्ट वाटरको एडिसन हुन्छ यसमा?
हुँदैन।
हुँदैन, डाइरेक्ट वाटरको एडिसन हुँदैन यसमा। यहाँ के राख्नुपर्छ हामीले? डाइल्युट H2SO4 राख्नुपर्छ as a source of H plus। यसले के काम गर्छ? सोर्स अफ H प्लसको काम गरिदिन्छ यसमा, मतलब सोल्युसनलाई एसिडिफाइड गरिरहेछौँ हामीले यसमा, बुझ्नुभयो है? भनेपछि यो दिएको छ वाटर नेगेटिभ, यो पोजिटिभ, मतलब यहाँ प्रडक्ट के भन्छ, जहाँ जसरी जोड्दा कसैलाई फरक पर्नेवाला छ छैन त। यहाँ के आउँछ हाम्रो CH3 CH2OH, यसमा के भन्छ इथानोल। फेरि सोच्नु होला सर यसले डाइल्युट H2SO4 ले त डिहाइड्रेटिङ एजेन्टको काम गर्छ हो कि होइन? नहोला सायद, कङ्कले मात्रै काम गर्छ है, कङ्कले मात्रै काम गर्छ, त्यो कुरा ख्याल राख्नु होला। भनेपछि यो देखिरहेछौँ हामीले। अब यो हामीले गरिरहेछौँ हाइड्रेसन गरिरहेछौँ, यसलाई भनिन्छ hydration of, this reaction is called hydration of alkene, यसलाई भनिन्छ hydration of alkene, hydration of alkene, hydration of alkene. And यो रियाक्सनमा carbocation is formed as intermediate, carbocation is formed as intermediate, formed as intermediate, formed as intermediate, intermediate को formation हुन्छ, carbocation is formed as intermediate in this reactions. बुझ्नुभयो नि? अब यो यतिकै देखिन्न, मेकानिजमबाट लग्नुपर्छ, बुझ्नुभयो नि? त्यस कारणले मेकानिजम चाहिँदैन, त्यस कारणले गर्दाखेरि अब तपाईँले एकचोटि यो हेर्नु होला, अब चाहिन्छ भने म पछि गराइदिउँला फेरि, तर हामीले जुन जुन मेकानिजम चाहिन्छ म त्यो मात्रै गराइरहेको छु। ओके, ल अगाडि बढौँ। यसमा यो राखेँ मैले। अब मैले तपाईँलाई एउटा क्वेसन सोधेँ, ल यसमा CH, मैले क्वेसनै दिएँ तपाईँहरूलाई कि यसमा एउटा क्वेसन दिएको छ, क्वेसनले भनेको के छ भने डाइरेक्ट रियाक्सनै दिएको छ, CH double bond CH2 plus H2O राखेको छ र यसमा हाम्रो गरेको के छ भने डाइल्युट H2SO4 राखिरहेछौँ र डाइल्युट H2SO4 राखिसकेपछि यसमा प्रोडक्ट हाम्रो बन्न सक्छ। यसमा प्रोडक्ट के बन्छ भनेर क्वेसनले सोधिरहेछ, हेर्नुहोस् है, यसमा प्रोडक्ट के बनिरहेछ भनेर सोधिरहेछ। यसमा हामीलाई भनेछ the major product formed, the major product formed in this reaction is, in this reaction is, in this reaction is option A CH3 CH2 CH2OH, option B CH3 CH CH3 यसमा OH, option C CH3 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 यसमा OH, option D CH3 CH2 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 HSO4। ल भन्नुहोस् एन्सर।
B.
Option A.
सोचेर भन्नुहोस्।
A.
A.
म वेट गर्दैछु, नातिनुहोस्, म वेट गर्दैछु।
Option A.
B.
B हो।
B.
A.
B number.
ल ठिक छ, ठिक छ, ठिक छ, भेरी गुड।
B.
ल सुनौ एकचोटि, म मेरो पाला है त, तपाईँहरूको पाला सक्यो। ए र बीमा मैले एन्सर पाएँ। अब यो त नहोला यसमा त। अब यसो विचार गरौँ एकचोटि है त, हामी नोटिस गर्दैछौँ एकचोटि, कि यसमा दिएको छ डाइल्युट H2SO4, मतलब यसमा केही डाइल्युटले त खासै केही काम गर्दैन, यसले जस्ट सप्लाई गर्ने भनेको एसिडिक मिडियम सप्लाई गर्छ र कार्बोकेटाइन बनाउन हेल्प गर्ने काम मात्रै हो। हामीले देखिरहेछौँ यसमा HOH दिएको छ, वाटर दिएको छ, हामीलाई थाहा छ this is negative part, this is positive part. Markovnikov's addition not only applicable in case of HCl, HBr, HI, यो सबै कन्डिसन्समा लागु हुन्छ जहाँ नेगेटिभ पोजिटिभ हुन्छ र जहाँ हामीले देख्छौँ यसमा के भने अल्किन अनसिमेट्रिकल छ। अल्किन अनसिमेट्रिकल HOH राख्ने बित्तिकै यो पनि अनसिमेट्रिकल रिएजेन्ट बन्छ र यो गरे कहाँ जोडिन्छ बिचमा, यो गरे यहाँ प्रडक्ट बन्छ र त्यसपछि यहाँ प्रडक्ट के आउँछ हेर्नुहोस् एकचोटि, CH3 CH CH3 as a major product आउँछ यो, मतलब यहाँ के भन्यो प्रोपेन टु ओलको फर्मेसन भइरहेछ, प्रोपेन टु ओल। मैले भनेको कुरा बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
हजुर बुझेँ।
अनसिमेट्रिकल अल्किनलाई हामीले हाइड्रेसन गर्न खोज्यौँ भने in the presence of water it follows Markovnikov's addition rule. Okay, so यहाँ फलो भइरहेछ, यहाँ फलो भइरहेछ Markovnikov's addition rule follow भइरहेछ यसमा, it follows Markovnikov's addition rule. बुझ्नु भयो कि भएन? बुझ्नु है। So this is the major product, this is the minor product. बन्यो भने यो बन्छ, नभए बन्दैन यसमा। अगाडि बढौँ, अगाडि बढेँ है त। अब त्यसपछि अब यो बेयर्स अहिले गरौँला। यसमा नम्बर 5 अर्को मैले यसमा राखिदिएँ। नम्बर 5 भन्दा यसमै जोडिरहेको छु मैले CH3, यसमा मैले यसरी राखेँ CH double bond CH2 plus. अब मैले सोचिरहेको छु यसमा कङ्क H2SO4 राखेर काम गरौँ त। ल त हेरौँ यसमा के बन्दो रहेछ। अब ल प्रडक्ट बनाउनुहोस्। अब
इथाइन।
ल भन्नुहोस् त यसमा प्रडक्ट के बन्छ?
Alkyl hydrogen sulphate.
कङ्क H2SO4 राखौँ direct.
CH3 CH2 H2SO4.
Ethyl hydrogen sulphate.
एउटा त यो जोडिन्छ, यस इथाइल हाइड्रोजन सल्फेट, यसलाई यसरी लेख्न मिल्छ, एच मैले सेपरेट गरिदिएँ, HSO4 यसरी लेख्न मिल्छ, मिल्छ है। सो यसलाई हेर्दाखेरि हामीले के गर्छ भने यसमा बन्छ CH3, एउटा हाइड्रोजन जोडिन्छ CH3 CH2 HSO4। नाम भन्नुहोस् त यसको, ethyl hydrogen sulphate.
Ethyl hydrogen.
Very good, ethyl hydrogen sulphate भनिन्छ यसलाई, इथाइल हाइड्रोजन सल्फेट भनियो यसलाई। अब त्यसपछि मैले तपाईँलाई फेरि देखाएँ के भने कि यदि अनसिमेट्रिकल छ भने, अनसिमेट्रिकल छ भने, अनसिमेट्रिकल छ भने यसमा प्रोडक्ट के आउँछ ल भन्नुहोस् त। अनसिमेट्रिकल छ भने यो कन्डिसन त्यही नै भयो एच। हामीले अझै सिम्प्लिफिकेसन तरिका लेख्दाखेरि OSO3H लेख्ने चलन पनि छ, कुरो एउटै हो है, कुरो एउटै हो, यसमा कुरो डिफ्रेन्ट भएन, HSO4 नै हो, यसरी लेख्दा पनि भयो। तर बोन्डिङ हुँदाखेरि जनरली कहाँबाट बोन्डिङ हुन्छ, अक्सिजनबाट जान्छ कि, त्यसैले लेखेका छौँ हामीले। ल अब मलाई भन्नुहोस्, यो पार्टलाई ब्रेक गर्नुहोस् पहिला। ल भन्नुहोस् त प्रोडक्ट के बन्छ, यसमा प्रोडक्ट के आउँछ? यो होला नेगेटिभ पार्ट, यो होला पोजिटिभ पार्ट। यसमा अगेन कुन रुल फलो भइरहेछ? Markovnikov's, anti Markovnikov's?
Markovnikov.
Again Markovnikov's भइरहेछ। यहाँ पनि देखिरहेछ हामीले, यो गरेर कहाँ जोडिन्छ बिचमा, यो गरेर यहाँ जोडिन्छ। यहाँ बन्छ हाम्रो CH3 CH, यहाँ आउँछ CH3, यसमा आउँछ OSO3H। यसलाई के भनिन्छ? आइसोप्रोपाइल हाइड्रोजन सल्फेट। यसलाई भनिन्छ isopropyl hydrogen sulphate, isopropyl propyl hydrogen sulphate, hydrogen sulphate भनिन्छ यसलाई, hydrogen sulphate, isopropyl hydrogen sulphate. बुझ्नुभयो कि भएन यहाँसम्म? बुझ्नुभयो?
बुझ्यो सर।
बुझ्यो।
Okay, very good, very good. त्यही कन्डिसन्स एप्लाई भएको छ, अरू त हामीलाई केही पनि गरेका छैन हामीले। र त्यसपछि अब म लग्दैछु तपाईँलाई बेयर्स रिएजेन्ट टेस्ट। बेयर्स रिएजेन्टको कुरा हामीले धेरै ठाउँमा सुनिसकेका पनि छौँ, मैले तपाईँलाई भनिसकेका पनि छु बेयर्स रिएजेन्ट भने के हो भनेर। बेयर्स रिएजेन्ट जुन देखिरहेछौँ हामीले, पहिला भनिदिनुहोस् बेयर्स रिएजेन्ट हाम्रो फर्मुला के हो यसको?
1% alkaline cold can
1% alkaline cold KMnO4 solution भन्छ हामीले। बेयर्स रिएजेन्टमा KMnO4 को कलर कस्तो हुन्छ? पिङ्क कलर हुन्छ यसमा। पिङ्क कलर केमा कन्भर्ट हुन्छ?
Colorless.
Colourless.
Colorless.
Pink colour कलरलेसमा convert हुन्छ। मतलब बेयर्स रिएजेन्ट भनेको अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन?
अक्सिडेसन।
अक्सिडेसन। किन अक्सिडेसन भइरहेछ भनिदिनुहोस् त्यो पनि।
Removal of hydrogen.
Removal of hydrogen remove भएर चाहिँ अक्सिजन एड भइरहेको भएर।
किनकि यहाँ हामीले KMnO4 जुन देखिरहेको छौँ, KMnO4 itself oxidizing agent हो कि होइन?
हो।
आफू रिड्युस हुन्छ,
अनि KMnO4 oxidizing agent राखिसकेपछि यसमा त पक्कै पनि के होला, अब अक्सिडेसन गराउला यसले अर्कोलाई।
अक्सिडेसन।
सो यहाँ त्यही राखिरहेको छौँ 1%।
आफू घटेर अर्कोलाई बढाउँछ।
यस, अल्कलाइन कोल्ड KMnO4 यो राख्ने बित्तिकै हाम्रो यसमा के भन्छ ल प्रडक्ट भनिदिनुहोस् त, के भन्छ यसमा? CH2 CH2, यहाँ के आउँछ OH, यहाँ के आउँछ OH। यसलाई भनिन्छ डायोल। कुन डायोल भन्नुहोस् त? Ethane, ethane
Ethane 1 2
1, 2 diol. Ethylene glycol भन्न मिल्छ यसलाई? मिल्छ, इथाइलिन ग्लाइकोल पनि हो है, कन्फ्युज नहुने, इथाइलिन ग्लाइकोल पनि भन्न मिल्छ यसमा। भनेपछि यहाँ सिम्पल कुरा कि यो ग्रुपमा के भइरहेको छ, अक्सिजन जोडिरहेको छ। हेर्नुहोस् त, अक्सिजन पनि जोडिरहेछ। भनेपछि अक्सिजन जोडिरहेछ भनेपछि हामीले के भन्छौँ, यो process, this reaction is an example of oxidation reactions. This reaction is an example of, this reaction is an example of oxidation reaction, oxidation reaction, oxidation reactions. मतलब यो रियाक्सन्सलाई हामीले के को लागि युज गर्छौँ? यो रियाक्सनलाई के को लागि युज गर्छौँ?
Unsaturation test.
Unsaturation test.
Yes, very good. This reaction is used to test unsaturation in the organic compound, in the organic compound, in the organic compound, in the organic compound, in the organic compounds. बुझ्नुभयो यहाँसम्म? यसको अल्टरनेटिभ रिएजेन्ट कुन हो?
Bromine water.
Yes, we can use also bromine water is used. Bromine water is used. ल, यो पनि राख्नु होला है त। यति गरे हामीले यसमा। अब केही सोध्नुपर्ने छ भने भन्नुहोस्, अर्कोमा लागेँ है त म। अब त्यसपछि हामी जाँदैछौँ नेक्स्ट पार्ट is ozonolysis. यो मार्केटमा चलेको रियाक्सन हो ओजोनोलाइसिस। ओजोनोलाइसिस भनेको ओजोनोलाइसिस रियाक्सन जुन देखिरहेको छ हामीले, यो रियाक्सन अक्सिडेसन रियाक्सन हो कि रिडक्सन रियाक्सन हो?
Oxidation.
Of course oxidation reaction होला। यो पनि यो अक्सिडेसन रियाक्सन होला, अक्सिडेसन रियाक्सन होला। यसमा हामीले के एड गर्छौँ? O3 add गर्छौँ। O3 add गर्ने, O3 add गर्ने। यसमा सल्भेन्टको नेचर के हुन्छ भनिदिनुहोस् मलाई एकचोटि। सल्भेन्टको नेचर के हुन्छ?
Non polar.
Non polar. Example दिनुहोस् मलाई।
CCl4।
CCl4, good. यसमा राखिन्छ हामीले CCl4 as a non polar solvent. CCl4 non polar solvent, यसलाई भनिन्छ नन पोलार सल्भेन्ट। तर किन नन पोलार भन्ने भन्नुहोस् त?
Dipole moment zero.
हो, गुड, डाइपोल मोमेन्ट जिरो हुन्छ। सो यो कारणले गर्दाखेरि कम्पाउन्ड के भयो? नन पोलार भयो यसमा। बुझ्नुभयो यहाँसम्म? अब हामीले के गर्छौँ भने यसलाई फर्दर के गर्छौँ भने, यदि तपाईँले ध्यान दिनु होला, जिङ्क र वाटर युज गरेर ओजोनोलाइसिस गरिरहेको छ भने that is called oxidative ozonolysis. Ozonolysis यदि मैले युज गरेँ ओन्ली वाटर युज गरेँ यसमा, and that type of ozonolysis known as reductive ozone. Wait wait wait, माथिको जुन देखिरहेको छौँ जिङ्क राख्ने बित्तिकै यसलाई भनिन्छ रिडक्टिभ। हेर्नुहोस् है, रिडक्टिभ ओजोनोलाइसिस। तलको पार्ट जुन वाटर मात्र राखेको हुन्छ त्यसलाई के भनिन्छ? त्यसलाई भनिन्छ oxidative ozonolysis, oxidative ozonolysis. अहिले किन हुन्छ अक्सिडेटिभ भनेर म भन्नुला।
अहिलेको लागि जस्ट बुझ्ने के भने यदि हामीले यसमा राख्यौँ ZnH2 that is reductive, zinc राख्ने बित्तिकै रिडक्सन गराउँछ यसले, र वाटर मात्रै राख्यो भने यसमा के हुन्छ, यहाँ हुन्छ अक्सिडेटिभ। हेरौँ, यदि रिडक्टिभ ओजोनलाइसिस भयो भने प्रडक्ट के बन्छ ल भन्नुहोस् त, प्रडक्ट के आउने चान्सेस के हुन्छ?
Carbonyl compounds.
यसमा बन्छ कार्बोनाइल कम्पाउन्ड,
Aldehyde and ketone.
Carbonyl compounds बन्छ यसमा, कार्बोनाइल कम्पाउन्ड्स एज अ प्रडक्टमा आउँछ, एज अ प्रोडक्ट्समा बन्छ यो। तर यदि अक्सिडेटिभ गऱ्यो भने यसमा के प्रडक्ट बन्छ?
Carboxylic acid.
Yes, carboxylic acid as a product. Carboxylic acid is formed as major product, is formed as major product, major product, major product. बुझ्नु पर्ने यहाँसम्म, फर्मड एज मेजर प्रोडक्ट। यही कुरा गरेका छौँ। एउटा रियाक्सन सरस्वती हेरौँ जुन हामीले जे पढाएको थियौँ बच्चा बेलामा, बच्चा बेला मतलब 11 क्लास हुँदाखेरि 12मा नै पढाएको छौँ हामीले। त्यही कुरा म सर एकचोटि देखाइरहेको छु, त्यसलाई बोर्ड यसमा इन्ट्रान्समा त्यसलाई अप्लाई धेरै नगर्नु होला, जस्ट डाइरेक्ट हेर्छौँ हामीले त्यसपछि है त। पहिलो काम गर्ने के भने CH2 double bond CH2, पहिला थाहा हुनु पऱ्यो कहाँ के कसरी गइरहेछ भनेर रियाक्सन, त्यसपछि हामी वान स्टेपमा पनि लग्छौँ यसलाई। मैले यसलाई लगेँ के भने यसलाई मैले राखेँ CCl4 मा, यसलाई भन्छ non polar solvent. Non polar सल्भेन्टमा राखेर मैले काम गरेँ भने यो जुन देखिरहेको छु नि एउटा बिचमा एउटा घर जस्तो स्ट्रक्चर आउँछ। तपाईँहरूले यसो नोटिस गर्नु भने टम एन्ड जेरीवाला घर भन्छ कि यसमा, खास टम एन्ड जेरीको वाला घर सबैलाई थाहा छ र हामीले पनि बुझेको छौँ यसलाई। त्यो कुरा मैले देखाउन ट्राई गर्छु, यहाँ छ भने म देखाउँछु, छैन भने ठिकै छ, छ भने म देखाउँछु, छैन भने केही छैन। ल यहाँ हेर्नुहोस् त एकचोटि, टम एन्ड जेरीको घर हो खासमा कि यो बिचमा बन्ने भनेको यस्तै हो कि खासमा यो जुन छ नि यो पार्ट, यो यति पार्ट चाहिँ बन्छ कि यसमा, यो पार्ट यो हेर्नुहोस् त यहाँ त्यही बन्छ कि बन्दैन, हेर्नुहोस् है एकचोटि। यो पार्टमा अक्सिजन, यहाँ दिएको छ कार्बन, यहाँ कार्बन दिएको छ, यसरी बोन्ड फर्मेसन भएको हुन्छ, यहाँ अक्सिजन जोडेको हुन्छ, यहाँ अक्सिजन जोडेको हुन्छ, यसरी जोड्छ हामी, बुझ्नुभयो नि। जस्ट मैले तपाईँलाई रिलेट मात्रै गराउन खोजेँ। यसमा बिचमा एउटा ओजोनाइटको स्ट्रक्चर बन्छ, मतलब यहाँ बन्छ हाम्रो के भने कार्बन कार्बन अक्सिजन, र यसमा अक्सिजन यसरी आउँछ, र यहाँ देखिन्छ हाइड्रोजन, यहाँ देखिन्छ हाइड्रोजन, र यसमा देखिन्छ हाइड्रोजन यसरी। सो यहाँ हामीले गर्छौँ के भने, अब ब्रेकडाउन गर्दाखेरि यो फर्मेटमा ब्रेकडाउन गरिन्छ, खासमा डट डट लेखिन्छ तर ठिकै छ। ZnH2O राख्ने बित्तिकै हाम्रो बन्छ के भने यसमा बन्छ HC double bond H plus, यहाँ बन्छ HC double bond H plus, यहाँ आउँछ H2O2। यही बन्ने हो कि होइन हेर्नुहोस् है, यहाँ बनिरहेछ के भने यहाँ बुझ्न खोजिरहेछ पहिला यो पार्टले के निकाल्छ HC double bond, यो बोन्ड यहाँ सिफ्ट हुन्छ यसमा, यो बोन्ड गरेर यहाँ सिफ्ट हुन्छ यसमा, र यो बोन्ड गरेर यता हाफ सिफ्ट यता सिफ्ट हुन्छ, मतलब यहाँ double bond HC double bond H लेख्छौँ, HC double bond H लेख्छौँ यसमा। र अब तपाईँले विचार गर्नुहोस् के भने यो अक्सिजन त फ्री भइरहेछ कि छैन, यो फ्री भइरहेछ, मतलब त्यो फ्री अक्सिजन कोसँग गएर जोडिन्छ, यो वाटरसँग, वाटरले लिग्छ, वाटरले योसँग लिग्यो भने बनाउँछ के प्रडक्टमा, ल मलाई भन्नुहोस् त एकचोटि।
Hydrogen peroxide.
हो, अब मलाई भन्नुहोस् हाइड्रोजन पेरोक्साइडको काम के हो?
Oxidation.
Oxidation, very good, oxidising एजेन्टको काम गर्छ। यदि बाई the way मैले जिङ्क राखिनँ यसमा, अब के हुन्छ, यो त बन्छ, यो हामीलाई थाहा छ अल्डिहाइड नै बन्छ, यो पनि त्यही बन्छ। तर यो जुन देखिरहेछौँ यसले हेर्दै बसिरहेछ र भनिरहेछ अब तु गए बेटा भनेर, यसले गएर यसलाई अक्सिडाइज गरिदिन्छ। अब कुरो बुझ्नुभयो कि भएन? यसले गएर यसलाई फर्दर अक्सिडाइज गरिदिन्छ। सल्भेन्टमा अल्डिहाइड पनि छ, किटोन पनि छ, र त्यसमा हाम्रो पेरोक्साइड पनि छ भने त्यो बनेको पेरोक्साइडले गएर अक्सिडाइज गर्ने हो कि यसले अक्सिडाइज गर्ने होइन, यसबाट बनेको जुन पेरोक्साइड छ यसले गएर भित्रभित्रै इन्टरनली के गरिदिन्छ, त्यसले अक्सिडाइज गरिदिन्छ अनि कार्बोक्सिलिक एसिड आउँछ। त्यो कुरा हामी देख्छौँ यसमा। बुझ्नुभयो कि भएन?
बुझ्यो।
गुड। ल अब त्यसपछि यसमा हेरौँ, यो कार्बोनाइल कम्पाउन्ड्सको फर्मेसन भयो, कार्बोनाइल कम्पाउन्ड्सको फर्मेसन भयो। ल अल्डिहाइड या त किटोन। अब यसरी जाने हो भने इक्जामको लागि डाइरेक्ट हेर्ने, इक्जामको लागि डाइरेक्ट गर्ने के भने इक्जामको लागि डाइरेक्ट जाने, डाइरेक्ट गर्दाखेरि CH2 double bond CH2 plus मैले यसमा राखेँ, क्वेसनले दिएको हुन्छ ओजोनोलाइसिस गर्नुहोस् भनेर दिएको हुन्छ र यसमा दिएको हुन्छ 1 O3 CCl4 राखिन्छ र सेकेन्डमा हाम्रो दिने भनेको यही हो है। फेरि बाई the way दिइहाल्यो भने त्यो दिन्छ। यति पार्टलाई ब्रेक गर्नुहोस् र डाइरेक्ट राख्नुहोस् यसमा। यसमा हेर्नुहोस् त के भन्छ, यसमा भन्छ CH2O भन्छ, मतलब यसलाई यसरी लेख्न मिल्छ HC double bond HC double bond H। कतिवटा मोलिकुल आउँछ यो भन्नुहोस् त? दुईटा मोलिकुल आउँछ। अर्को क्वेसन गर्नुहोस् त, CH3 CH3 double bond CH3 यसमा H। ल ओजोनोलाइसिस गर्नुहोस् यसमा।
एसिटोन
मात्रै
अनि अल्डिहाइड,
एसिटाल्डिहाइड,
Ethanol and acetone.
Good. भनेपछि यहाँ त्यही गर्छौँ हामीले, यहाँ बन्छ हाम्रो CH3, यसलाई यसरी लेखौँ हामी, यसमा लेख्छौँ हामीले CH3, हेर्नुहोस् है, हेर्ने ट्राई गर्नुहोस्, डबल बोन्ड CH3 plus यहाँ बन्छ CH3 C double bond, यसमा आउँछ H। यही हो भन्ने, यो किटो Acetone, यो एसिटोन, यो एसिटाल्डिहाइड, एसिटाल्डिहाइड।
Yes, sir.
ल अब त्यसपछि म तपाईँलाई लग्छु नेक्स्ट पार्टमा। एउटा क्वेसन अर्को गरौँ। यदि मसँग क्वेसन यस्तो खालको दिएको छ र यसमा मैले राखिरहेको छु के भने, यसमा मैले राखिरहेको छु सेम कन्डिसन, प्रडक्ट भनिदिनुहोस् के भन्छ।
एसिटोन।
तर त एच हुनु पर्ला सायद।
सर बोन्डिङ पुगेन।
पुगेसक्यो, पुगेछ, बोन्डिङ पुगेछ हो।
कि त दुईटा CH3 हुनु पर्यो यता पनि।
ए यता भन्नुभएको, ल यहाँ पनि 2 हो यो, 2। ल
दुईटा एसिड,
दुईटा एसिटोन मोलिकुल भन्छ।
के भन्छ? दुईटा
दुईटा acetone molecule.
Good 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 good, सबै त्यही भयो। CH3 C double bond CH3 भन्छ यसमा। भेरी गुड, दुईटा त्यही भन्छ है। केही डाउट छ भने सोध्नुहोस्। एउटा क्वेसन अर्को, एउटा क्वेसन अर्को। यहाँ दिएको छ ए, तपाईँलाई भनेको छ O3 CCl4 गर्नुहोस्, O3 CCl4 गर्नुहोस् र ZnH2O गर्नुहोस्। यसमा प्रडक्ट बनेको छ एउटा CH3 C double bond H, यहाँ बनेको छ CH3 CH3 C double bond H। ल भन्नुहोस् त यो ए के भन्छ यसमा, ए के होला ल भन्नुहोस्। म वेट गर्दैछु है छिटो।
2 methyl propene.
2 methyl
Butene.
2 methyl butene propene. Carbon अलि धेरै छ है, विचार गर्नुहोस्।
4 methyl pen 2 ene.
2 methyl भन्नुहोस् भन्नुहोस् भन्नुहोस्। 2 methyl
4 methyl pent 2 en.
Okay,
Pent 2 ene.
4 methyl pent
Pent 2 en.
2 en यही भन्नुभयो हो। भनेपछि हेरौँ है त एकचोटि बन्छ कि बन्दैन। पेन्ट मतलब 1 2 3 4 5 2 4 5 ठिक छ। कार्बन यहाँ डबल बोन्ड छ। 4 मिथाइल भन्नु 1 2 3 4 यहाँ राख्नुभयो मिथाइल हो, यहाँ राख्नु भएको भनेपछि ठिक छ। हेरौँ है त, भनेपछि यहाँबाट बोन्ड ब्रेक गर्नुभयो तपाईँले, यति पोर्सनबाट बन्छ एसिटल्डिहाइड। ठिक छ, बधाई छ, यो पनि बन्यो, यो कम्पाउन्ड आयो। यति पोर्सनबाट हेर्नुहोस्, यहाँ CH3 CH3 CCH3 carbon double bond oxygen, यसमा लेख्नुभयो H। Very good. ल ल ठिक छ, बुझ्नुभयो नि। अब यहीँबाट डाइरेक्ट जाने हो कि खासमा हामी दायाँ कतै पनि जानु पर्दैन, यहीँबाट कम्पाउन्डलाई डिजाइन त गरिन्छ नि। यसको र यसको बिचमा डबल बोन्ड राख्ने काम गर्छौँ हामी, त्योभन्दा बाहेक केही पनि गर्दैनौँ। कार्बन चाहिँ नबढ्ने हुन्छ र घट्ने हुन्छ यसमा। कार्बन चाहिँ जस्ट ब्रेकडाउन हुने हो, दुईवटा जति यसमा कार्बन राखेको छु त्यो कार्बनलाई काउन्ट गर्ने, त्यसपछि जोडिदिने। सकिन्छ नि गर्न? ल नेक्स्टमा जाउँ। अब त्यसपछि एउटा अर्को पाटो छ, that is called substitution reactions भनेर दिएको हुन्छ हामीलाई। सब्स्टिट्युसन रियाक्सन्सको लागि हामीले के गर्छौँ भने ब्रोमिन राख्छौँ, यसमा 500 डिग्री सेल्सियसमा राख्छौँ। र म तपाईँलाई एउटा कन्सेप्ट यसमा दिन खोजिरहेको छु, म सायद तपाईँलाई भनिसकेको छु, तै पनि फेरि भन्दैछु म। यदि डबल बोन्ड दिएको छ, यसमा डबल बोन्ड दिएको छ, यसमा डाइरेक्ट एक्स जोडेको छ, मतलब यहाँ क्लोरिन जोडेको छ, र यदि मैले राखेँ CH2 double bond CH2, यसमा राखेँ मैले CH2Cl, मलाई भनिदिनु होला एकचोटि कि यो जुन कार्बन दिएको छ कुन कार्बन भनिन्छ यसलाई?
भिनाइल।
भिनाइल।
हो यस, यसलाई भनिन्छ भिनाइलिक क्लोराइड अथवा भिनाइलिक कार्बन भनिन्छ। होललाई मैले लेखिरहेको छु, this is called vinylic carbon. पहिला भिनाइलिक कार्बन र यसलाई के भन्छ? भिनाइल क्लोराइड भनिन्छ। यसलाई के भनिन्छ?
Allylic carbon.
Allyl.
Yes, allylic carbon. Vinylic कार्बनको हाइब्रिडाइजेसन कति हुन्छ?
sp2।
sp2। यसको कति हुन्छ?
sp3।
sp3। Very good. यसमा हामीले सब्स्टिट्युसन रियाक्सन गर्न खोजिरहेको छौँ। सब्स्टिट्युसन रियाक्सन फेभरेबल रियाक्सन्स कि not favourable reaction?
Favorable.
Not favourable reaction, no, not favourable reaction.
No.
त्यसैले यो रियाक्सन गर्नको लागि हेर्नुहोस् त टेम्परेचर कति राख्नु परिरहेछ हामीलाई, 500 degree Celsius. Generally double bonded सिस्टममा एडिसन हुने रियाक्सन हो, तर हामीले जबरजस्ती गरिरहेको छौँ कि यसलाई रियाक्सन गर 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 भनेर। यो बिचरा पनि दिक्कमा ठिकै छ ल गरिदिन्छु भनेर गरिदिन्छ यसमा। र यो ब्रोमिन गएर कहाँ जोडिन्छ भने एउटा ब्रोमिन, यो ब्रोमिन जुन देखिरहेको छु बिआर र बिआर, एउटा हाइड्रोजन र एउटा बिआर, यो दुईटा निस्केर जान्छ र ब्रोमिन गएर निस्केको पार्टमा यहाँ गएर जोडिन्छ। मतलब यति नै जाने हो खासमा। र यहाँ बन्छ हेर्नुहोस् है, यहाँ बन्छ CH2 CH double bond CH2, यसमा आउँछ बिआर। यो ब्रोमिनलाई कुन ब्रोमिनेसन भन्न मिल्छ भन्नुहोस् एकचोटि?
Substitution.
कुन साइडमा गएर ब्रोमिनेसन भइरहेछ भन्नुहोस् त, कुन पोजिसनमा?
1.
कुन पोजिसनमा?
L.
Allylic पोजिसनमा। सो यस्तो खालको ब्रोमिनेसनलाई भनिन्छ that is called allylic bromination. यो रियाक्सन्सकै नाम हो खासमा। That name of reaction is allylic bromination, allylic bromination भन्छ जस्तो हामीले। बुझ्नु भयो कि भएन? केही डाउट छ भने सोधिदिनुहोस् मलाई एकचोटि। केही डाउट्स कसैलाई भयो? हेर्नुहोस् हेर्नुहोस्,
बुझ्यो।
बुझ्यो है? के भन्दै हुनुहुन्छ कसैले?
सर एकचोटि पछाडिको स्लाइड हराइदिनु, लाइन गइहालेको थियो।
कुन वाला? यो वाला हो?
अझै पछाडि एकचोटि।
यो वाला?
हजुर, यही वाला।
यो वाला? ल हेर्नुहोस्।
हजुर। भयो सर।
भयो? यो पनि हो? भयो, अगाडि बढौँ त्यसो भए। ल अगाडि बढेँ यता मात्र। अर्को एउटा पार्ट हो दिएको छ, this is number 8। यो नम्बर 8 दिएको छ। यो नम्बर 8 मा भनेको छ पोलिमराइजेसन। पहिला मलाई भन्नुहोस्, what is the meaning of polymerization?
Combination of monomers.
Combination of monomers.
Monomers.
मोनोमर्सलाई हामीले गर्न के खोज्यो भने कम्बाइन गर्न खोजिरहेको छौँ। कम्बाइन गरेर हामीले के गर्न खोज्यो भने, मतलब सिम्पली भन्दाखेरि एउटा मोनोमर्स अर्को मोनोमर्स सिमिलर पनि हुनसक्छ, डिफ्रेन्ट पनि हुनसक्छ। त्यो मोनोमर्सलाई को कम्बिनेसनबाट यसलाई के बनाउन खोजिरहेको छ भने एउटा कम्प्लेक्स कम्पाउन्डको फर्मेसन गर्न खोजिरहेको छौँ जसको मोलिकुलर वेट हाई होस्, त्यस्तो खालको लागि भनिन्छ that is called polymer. बुझ्नुभयो नि? पोली मतलब धेरै। यहाँ दुईटा कन्डिसन छ, म डाइरेक्ट राख्दैछु तपाईँहरूलाई। यो अल्किन दिएको छ, अल्किनलाई यदि हामीले 1500 एटमोस्फेरिक प्रेसरमा राखेर 200 डिग्री सेल्सियसमा राखेर हिट गऱ्यो भने यहाँ लो डेन्सिटी पोलिमर आउँछ। Low density polymer, low density polymer. यदि मैले यसलाई ZNC मा राखेँ, जिग्लर नाटा क्याटलिस्ट भन्छ जस्तो हामीले यसमा राख्यो भने यो के बन्छ हेर्नुहोस् त, हाई डेन्सिटी polymer बन्छ।
High density.
एक्जाममा सोधेको छ यो क्वेसन। यदि हामीले ZNC मा राख्यौँ, डाइरेक्ट सोधेको छ अल्किनलाई जिग्लर नाटा क्याटलिस्टमा राख्यो भने प्रोडक्ट के आउँछ भनेको छ, हाई डेन्सिटी पोलिमरलाई। यदि यसलाई हामीले 1500मा राखेर 200मा राख्यो भने यसलाई के भन्छ, लो डेन्सिटी पोलिमर आउँछ भनेको छ। बुझ्नुभयो नि? बुझ्नुहुन्छ है यहाँसम्म? कसैलाई केही डाउट छ भने सोध्नुहोस् एकचोटि मलाई। कसैलाई केही डाउट छ भने सोध्नुहोस् त। भन्नुहोस् भन्नुहोस्, बिस्तारै नबोल्नुहोस्, मैले पनि सुनिरहेको छु। केही छैन डाउट्स? अगाडि बढौँ।
हुन्छ।
ल म अगाडि बढेँ।
Yes, sir.
अब यसको पार्टमा हामी जान्छौँ। सो केमिकल ए भन्नुहोस् त, हजुर
सर, एकचोटि त्यो देखाउनु न, नोट गरिरहेको थिएँ।
कुन होला यो?
अँ।
ल ल कम्प्लिट गर्नुहोस्।
सर, त्यो ओजोनोलाइसिसमा ZnH2 को सट्टा ZnHCl राख्ने केस पनि हुन्छ?
त्यस्तो हुँदैन। ओजोनोलाइसिस भनिरहेछौँ भनेपछि त्यसलाई हामीले जिङ्क वाटर राखेरै गरिन्छ, त्यही नै स्ट्यान्डर्ड हो। ZnHCl राख्यो भने त त्यो त एसिडिक मिडियमको रिडक्सन हुन्छ त्यो।
सर,
हजुर भन्नुहोस्।
पोलिथिन छ नि, त्यो लो डेन्सिटी पोलिमर हो कि high density?
Polythene low density हो,
पिभिसी चाहिँ
पिभिसी हाई डेन्सिटीतिर जान्छ, किनकि त्यसमा पिभिसीमा जुन देखिरहेको हुन्छ नि पोलिभिनाइल क्लोराइड हो त्यो खासमा, बुझ्नुभयो नि। अब त्यसलाई हामीले केमा मान्न सकिन्छ भने त्यो हाई डेन्सिटीतिर जान पनि सक्छ, त्यसलाई हामीले लो डेन्सिटी पनि मान्न सकिन्छ, तर त्यसलाई हामीले हाईमै राखौँ अहिले। अरू ब्याकेलाइट के होला ल भन्नुहोस् त?
पोलिमर।
कुन पोलिमर होला?
High density.
कस्तो खालको? न न न कस्तो खालको पोलिमर भनिन्छ त्यसलाई? हाई डेन्सिटी लो डेन्सिटी त अल्किनबाट बनाउने कुरा हो कि यसमा थर्मोसेटिङ पोलिमर हो कि कुन पोलिमर हो त्यो?
Thermo
कन्डेन्स पोलिमर भन्न पनि सकिन्छ।
thermo
थर्मोसेटिङ हो कि थर्मोसेटिङ पनि भन्न मिल्छ त्यसलाई। किन थर्मोसेटिङ भनिन्छ भन्नुहोस् एकचोटि।
त्यसलाई रिमोल्ड गर्न मिल्दैन फेरि।
हिट रेजिस्टेन्ट
रिमोल्ड गर्न मिल्दैन, भेरी गुड। मतलब हाई टेम्परेचर रेसिस्ट गर्न सक्छ त्यस कारणले गर्दाखेरि है त। ल अगाडि बढेँ म, सक्यो। अब मलाई भन्नुहोस् यसको युजेस कहाँ कहाँ छ? अब के केमा युज गर्न सकिन्छ?
oil
एउटा युज भनिदिनुहोस्।
oil forming.
Oil फार्मिङमा युज गर्न सकिन्छ, मतलब पेट्रोलियम इन्डस्ट्रीमा युज गर्न सकिन्छ, एउटा युज भयो। अर्को युज भन्नुहोस्।
वेल्डिङ,
वेल्डिङ्सहरूमा युज गर्न सकिन्छ, ओके। अर्को भन्नुहोस्,
बनाउन।
फेरि भन्नुहोस्, फेरि भन्नुहोस्।
प्रिजर्भेटिभ्स।
प्रिजर्भेटिभ्स युज गरिन्छ,
एयरक्राफ्टमा युज हुन्छ।
एयरक्राफ्ट्सहरूमा युज गर्न सकिन्छ, मतलब ओइलहरू एयरक्राफ्ट्समै राखिन्छ, ठिक छ। अर्को कुरा पोलिमर बनाउन युज गरिन्छ। अर्को कुरा कार्बोनाइल कम्पाउन्ड्सको प्रिपरेसन गर्न युज गरिन्छ। ल यति राखौँ यसमा, अरू यति नै राखौँ। अगाडि बढौँ अब। ल म अगाडि बढेँ है त। अब हामी जाँदैछौँ नेक्स्ट पार्टमा। नेक्स्ट टपिक लेख्नुहोस् अल्काइन। नेक्स्ट टपिक लेख्नुहोस् alkyne. Next topic is alkyne. Next topic is alkyne. Next topic is alkyne. हेरौँ है त यसमा अल्काइनको जेनरल फर्मुलाबाट सुरु गरौँ। अल्काइनको general formula CN
CN -2।
-2।
-2 हो।
हो।
हो सर।
गुड। स्याचुरेटेड कि अनस्याचुरेटेड?
अनस्याचुरेटेड।
अनस्याचुरेटेड। अनस्याचुरेटेड हाइड्रोकार्बन भन्न सकिन्छ यसलाई। यसमा यदि हामीलाई दिएको छ, यसमा ट्रिपल बोन्ड दिएको छ, यो ट्रिपल बोन्डसँग कतिवटा सिग्मा बोन्ड, कतिवटा पाई बोन्ड?
एउटा सिग्मा।
एउटा सिग्मा, दुईटा।
गुड, एउटा सिग्मा, दुईटा पाई बोन्ड। Very good. अल्काइनको characteristic reaction के होला?
Electrophilic addition.
Electrophilic addition reaction. Electrophilic addition reaction is the characteristic reaction भन्न सकिन्छ। This is the characteristic reaction भन्न सकिन्छ। अर्कोमा जाउँ अब है त। त्यसपछि नेक्स्टमा जाउँ। यसले अनस्याचुरेसन टेस्ट दिन्छ कि दिँदैन?
दिन्छ।
Yes, gives unsaturation test. Unsaturation test. Unsaturation test मतलब it gives Baeyer's test. Baeyer's as well as bromine water test. Bromine water test. Bromine water test. यो दुइटै दिन्छ यसले। बुझ्नुभयो यहाँसम्म? अर्को कुरामा जाउँ। अर्कोमा यसको इम्पोर्टेन्ट प्रपर्टी भनिदिनुहोस् एउटा। यसलाई यसको फर्स्ट मेम्बरलाई भनिदिनुहोस् ल। फर्स्ट मेम्बरको नाम के हो? CH triple bond CH। यसलाई के पनि भन्न मिल्छ?
एसिटाइलिन।
यस, एसिटाइलिन्स भन्न मिल्छ यसलाई। एसिटाइलिन्स भन्न पनि पाइयो। यदि हामीले कार्बनको हाइब्रिडाइजेसन चेक गऱ्यौँ यसमा भने कति होला यसको?
SP।
SP.
SP hybridise होला। Percentage of S character check गऱ्यो भने कति होला यसमा?
50%।
3% एस क्यारेक्टर होला। मतलब यसमा भएको कार्बन लेस इलेक्ट्रोनेगेटिभ कि more electronegative?
More electronegative.
More.
Carbon more reactive भन्दा नि मोर इलेक्ट्रोनेगेटिभ, इलेक्ट्रोनेगेटिभ, इलेक्ट्रोनेगेटिभ हुन्छ यसमा, मोर इलेक्ट्रोनेगेटिभ हुन्छ। यो कुरा पनि बुझ्यौँ हामीले। ल ठिक छ। अब त्यसपछि हामी अर्कोमा के गरौँ भने, ल पहिला यति कुरा बुझौँ। र यदि मैले तपाईँलाई कम्पेरिजन गराएँ, यदि मैले दिएँ तपाईँलाई CH3 CH3 CH2 double bond CH2 र मैले देखाएँ तपाईँलाई CH triple bond CH, यसलाई मैले ए माने, यसलाई मैले बी माने, यसलाई मैले सी माने, मलाई भन्नुहोस् यिनीहरूको एसिडिक स्ट्रेन्थको अर्डर।
CBA।
Acidic स्ट्रेन्थको अर्डरलाई भन्नुहोस् सबैले। C CBA देखिन्छ।
CBA।
गुड, CBA देखिन्छ। यो पनि बुझ्यो हामीले। र अल्काइनमा हेर्दाखेरि हामीले दुईवटा पार्टमा डिभाइड, अल्किनमा पनि एक्ज्याक्टली त्यही नै हुन्छ। हामीले स्याचुरेटेड अनस्याचुरेटेड, स्याचुरेटेड अनस्याचुरेटेड त ठिकै छ कुरा। त्यसमा हामीले के गर्छौँ भने सिमेट्रिकल अनसिमेट्रिकल राख्छौँ। यहाँ पनि त्यही कुरा आउँछ, सिमेट्रिकल अनसिमेट्रिकल। तर मैले एउटा टर्म युज गर्दैछु यसमा अर्को, यसरी CH3, यो डबल बोन्डेडमा पनि काम गर्छ है, एउटै कुरा हो। यो कस्तो खालको बन्छ? That type of alkene is known as, यसलाई भन्छ टर्मिनल। टर्मिनल, यसलाई पनि के भनिन्छ? टर्मिनल। तर यदि मैले यस्तो खालको अल्काइन युज गरेँ, यसलाई के भनिन्छ? कुन?
Non terminal.
Non terminal. Good, non terminal भनिन्छ यसलाई। यो मैले किन लेखिरहेको छु भने किनकि अहिले अल्किनमा हामीले चेक गर्दाखेरि, अल्किनमा चाहिँ अल्काइनमा चेक गर्दाखेरि, एसिडिक नेचर चेक गर्दाखेरि टर्मिनल नन टर्मिनल भन्दा बढी एसिडिक हुन्छ कि, त्यो खासमा हेर्न खोजिरहेको छु यसमा। बुझ्नुभयो? ल, यति प्रपर्टी मैले राखेँ। यो सबै इम्पोर्टेन्ट कुराहरू छ, यति नछोडिकन च्याप्टर सुरु गर्नु होला है, यदि सेल्फ स्टडी भइरहेको छ भने। अब जाउँ एकचोटि एसिडिक नेचरमा। यो जान्नुपर्ने कुरा हामीलाई एसिडिक नेचर हामीलाई थाहा छ, यो एसिडिक नेचरको छ, थाहा छ हामीलाई, त्यसमा कुनै नो डाउट। तर एसिडिकलाई कम्पेरिजन गर्नु त गर्न खोजिरहेको छु, किन अल्काइन एसिडिक नेचरको छ एकचोटि हेर्नुहोस् है त। यो कार्बन ट्रिपल बोन्ड कार्बन दिएको छ र यसमा मैले लेखेँ हाइड्रोजन दिएको छ, यहाँ दिएको छ हाइड्रोजन यसरी। यो जुन कार्बन देखिरहेको छौँ नि हामीले, यो जुन कार्बन देखिरहेको छौँ नि हामीले, यो कार्बन जुन देखिरहेको छौँ नि, यो कार्बन कुन हाइब्रिडाइज छ भनिदिनुहोस् त?
SP.
SP hybridise. अर्को पनि सेम हो, तर अर्कोलाई मैले अर्को पनि सेम छ, मतलब यो पनि एसपी हाइब्रिडाइज नै छ। यसमा पर्सेन्टेज अफ एस क्यारेक्टर कति छ?
एस क्यारेक्टर कति छ? 50% एस क्यारेक्टर देखिरहेको छौँ हामीले यसमा। मतलब this carbon is highly electronegative in nature. यो के होला? हाइली इलेक्ट्रोनेगेटिभ इन नेचर होला। इलेक्ट्रोनेगेटिभिटी भनेको मलाई रिप्लाई गर्नुहोस् त एकचोटि। What is the meaning of electronegativity? Tendency to attract shared pair of electrons. यही हो?
Yes.
Yes, very good. Tendency to attract shared pair of electron मतलब यो कार्बन यति इलेक्ट्रोनेगेटिभ छ कि बिचरा हाइड्रोजनको, हामीले भनेको छौँ हाइड्रोजन त बिचरा हो खासमा, कसैले बिचरा भन्यो भने त्यो बिचरा होइन, त्यो हाइड्रोजन हो खासमा भन्नु होला। भनेपछि कार्बन दिएको छ, दुईवटा कोभ्यालेन्ट बोन्ड छ यसमा, यसले यो इलेक्ट्रोनलाई स्ट्रङली एट्र्याक्ट गरिदिन्छ यसरी। यहाँबाट पनि त्यही हुन्छ, यहाँबाट पनि त्यही हुन्छ यसरी, यहाँबाट पनि त्यही कन्डिसन आउँछ। मलाई भन्नु होला, यस्तो कन्डिसन भयो भने यो हाइली इलेक्ट्रोनेगेटिभ दिएको छ, दुईवटा इलेक्ट्रोनलाई स्ट्रङली यो इलेक्ट्रोन पेयरलाई तान्न खोजिरहेछ आफ्नोतिर यसरी एकदम स्ट्रङली तान्न खोजिरहेछ यसले। अब यो स्ट्रङली तान्न खोज्यो भने एच प्लस रिमुभल इजी होला कि डिफिकल्ट होला?
Easy.
Easy.
H plus removal easy होला। एच प्लस रिमुभल के होला? रिमुभल यसमा के हुन्छ? इजी हुन्छ। एच प्लस रिमुभल इजी हुनु भनेको कुनै पनि कम्पाउन्डले एच प्लस इजिली दिनु भनेको एसिडिक नेचर बढ्नु कि घट्नु?
बढ्नु।
बढ्नु।
बढ्नु हो यसमा। सो यसमा के हुन्छ? एसिडिक स्ट्रेन्थ बढ्छ, किनकि प्रोटोन रिमुभल के भइरहेछ? फास्ट भइरहेछ। त्यो कन्डिसन हामीले देखिन्छ र त्यसलाई कम्प्लिट गर्नको लागि त हामीले अलिक पछाडि पुग्छौँ। त्यसमा मैले तपाईँलाई देखाउँछु, एजी र कपरसँग राखेर टलेन्स रिएजेन्ट पनि राखेर काम गर्न सकिन्छ यसमा। त्यसमा हाम्रो के भन्छ भने एजी गरेर दुइटा जोडिन्छ साइडमा। त्यो रियाक्सन अलिक पछाडि गराउँछु म। यसमा के भइरहेछ? सिम्पली एच प्लस रिमुभ भइरहेछ र यहाँ के देखिरहेको छौँ? एच प्लस रिमुभल इजी भएर भएको कारणले गर्दाखेरि यसले एसिडिक नेचर देखाइरहेको छ। ठिक छ। अब अर्को कुरा, टर्मिनल र नन टर्मिनलको कुरा गरेका थियौँ हामीले। CH3 CH double bond CH2, अर्को दिएको छ CH3 C triple bond C CH3। मलाई भन्नुहोस् कुन टर्मिनल कुन नन टर्मिनल?
माथिको टर्मिनल।
माथिको टर्मिनल, तलको?
नन।
तलको नन टर्मिनल। गुड। माथिको टर्मिनल, तलको नन टर्मिनल भनेपछि अब मलाई भन्नुहोस् यो दुइटा मध्ये कुन बढी एसिडिक होला?
टर्मिनल।
टर्मिनल। किन होला त्यस्तो भएको? किन होला भन्नुहोस् त? यसो विचार गर्नुहोस् त किन होला?
माथिकोले इजिली हाइड्रोजन रिप्लेस गर्न दिन सक्छ माथिको।
ओके।
तलको चाहिँ लाने भयो।
हाइब्रिडाइज्ड कार्बनसँग हाइड्रोजन छ।
एउटा कार्बन पुगेन यसमा, यसमा एउटा कार्बन पुगेन। यहाँ मैले ट्रिपल बोन्डलाई नै कम्पेयर गर्न खोजिरहेको छु। ल अब भन्नुहोस् त, अब सायद कुराकानी मिल्ला।
माथिकोमा एसपी हाइब्रिडाइज्ड कार्बनसँग चाहिँ हाइड्रोजन पनि छ अनि CH3 छैन, त्यही भएर।
त्यो पनि राम्रो कुरा। ठिक छ, हेरौँ है त। यसमा भएको के छ भने यो नन टर्मिनल, यो टर्मिनल, यहाँ हाइड्रोजन दिएको छ। यसले के गर्न सक्छ भने जब यो इलेक्ट्रोनेगेटिभ छ, थाहा छ हामीलाई, यो इलेक्ट्रोनेगेटिभ छ, यो पनि हामीलाई थाहा छ। यो केसमा हामीले देखिरहेछौँ यो कार्बनसँग एउटा हाइड्रोजन बसिरहेछ, मतलब यो एच प्लस निस्किँदाखेरि फ्रिली निस्किन सक्ने चान्सेस देखिरहेछ। यो जुन देखिरहेछौँ नि एच प्लस, यहाँ के हुनसक्छ भने इजिली निस्किन सक्छ, इजी टु रिमुभ हुन्छ यसमा, easy to remove, easy to remove. तर यहाँ के भइरहेछ भने टर्मिनल पोजिसनमा अल्किन यो जुन बल्की ग्रुप आएर बसिरहेको हुन्छ, बल्की ग्रुपको बोन्डलाई ब्रेक गर्न डिफिकल्ट हुन्छ यसमा, बुझ्नुभयो नि। सो बोन्डबाट हाम्रो एच प्लस जाने हो, तर यो हाइड्रोजनको केसमा कार्बन जुन देखिरहेको छौँ, जुन एसिडिक हाइड्रोजन भन्छौँ हामीले खासमा, यसमा एसिडिक हाइड्रोजनको एब्सेन्स देखिरहेको छौँ हामीले यसमा। त्यस कारणले गर्दाखेरि यो लेस एसिडिक हुन्छ, या त as compare to this one यो एकदमै कम एसिडिक हुन्छ हाम्रो, किनकि यसमा फ्रिली एच प्लस निस्किने ठाउँ छैन। बुझ्नुभयो कि भने यहाँसम्म?
बुझ्यो।
गुड। सो जनरली हामीले हेर्दाखेरि terminal alkynes are More acidic than non terminal alkynes. यसरी हामी लेख्छौँ। This is acidic स्ट्रेन्थको order हो। ल, यसलाई यसमा मात्रै कम्पेयर गर्नु होला, अरूसँग कम्पेयर नगर्नु होला, किनकि अरूसँगकोमा अरू अरू इफेक्टहरू आइरहेको हुन्छ, स्टेरिक हिन्ड्रेन्स आउँछ, कता कतै रेजोनेन्स आइदिन्छ, त्यो कुराहरू। अर्कोमा जाउँ है त। अब त्यसपछि म तपाईँलाई लग्छु यसको मेथड अफ प्रिपरेसन्समा। मेथड अफ प्रिपरेसन्सको नम्बर फर्स्ट भनिदिनुहोस् त, सबैलाई सजिलो, सबैलाई याद भएको कुरा।
ट्राइहालाइड्स क्लोरोफर्मबाट।
क्लोरोफर्मबाट बनाउन सकिन्छ र क्लोरोफर्मबाट बनाउनका लागि हामीले के गर्छौँ? CHCl3 use गर्छौँ, प्लस के राख्नुपर्छ भनिदिनुहोस् त?
सिल्भर।
एजी पाउडर राख्छौँ। कतिवटा राख्छौँ?
Silver AG.
Cl3 CH3 यसरी राख्छौँ र यहाँबाट डाइरेक्ट यहाँ के निस्किन्छ भने यहाँबाट हामीले निकाल्छौँ कि यति पोर्सनबाट निस्किन्छ हाम्रो एजिसिएल निस्किन्छ र यो एजिसिएल देखिरहेको छ। हामीले यसलाई हिट पनि गर्नुपर्छ, हामीलाई थाहा छ। र यहाँ भन्छ CH triple bond CH plus के आउँछ भन्नुहोस् त अर्को? 6 एजिसिएल भन्छ। यसैलाई भनिन्छ एसिटाइलिन, यसलाई भन्छ एसिटाइलिन। बुझ्नुभयो यहाँसम्म? ल, आयोडोफर्मबाट बनाउन सकिएला कि नसकिएला?
सकिन्छ।
आयोडोफर्मबाट पनि सकिन्छ, सेम प्रोसेस हो सर।
सकिन्छ, प्रोसेस सेम हो, सबै गर्छौँ हामी। I3CH, मैले कतै हाइड्रोजन धेरै लेखेर छु, सिएच, ओके, CHI3, ठिक छ। यसमा पनि बन्ने सेम हो, यसमा पनि हामीले हिट गर्छौँ र हिट गरिसकेपछि मैले यसमा राख्दैछु, यति पोर्सनलाई ब्रेक गरेँ मैले र यहाँ भन्छ CH triple bond CH plus 6 AgI भन्छ। यसमा 6 एजिआईको फर्मेसन हुन्छ। Okay, this is number one from trihalogen compounds. Number सेकेन्डमा जाउँ। फ्रम कहाँबाट जाने ल भन्नुहोस्?
Geminal dihalide.
Geminal dihalides. यस, जाउँ जेमिनल डाइहेलाइड्स। जेमिनल डाइहेलाइड्स के के राख्नुपर्छ यसो भनिदिनुहोस् त मलाई।
Alcoholic KOH.
Alcoholic KOH, very good. CH2 CH2 मैले यसमा राखेँ, बिआर राखिरहेको छु मैले। कति क्लोरिन मात्र लेख्ने होइन, यसमा बिआर पनि राखेर काम गरौँ, ठिकै छ। कहिलेकाहीँ ब्रोमिनलाई पनि चान्स दिनुपर्छ हामीले। सो हामीले राखिरहेको छौँ यसमा अल्कोहोलिक केओएच। अल्कोहोलिक केओएच राख्ने बित्तिकै यहाँ डिहाइड्रोहेलोजेनेसन भइरहेछ, ठिक छ, माने हामीले। र यहाँ के बन्छ भन्नुहोस् भन्नुहोस्।
भिसिनल होइन? भिसिनल होइन यो?
हामीले पर्खनुहोस् ल, हामीले भिसिनलै लिनुपर्छ, हामीले भिसिनल डाइहेलाइड्स नै लिएर काम गर्नुपर्छ है। जेमिनलमा एउटा साइडमा मात्रै देखिन्छ, जनरली जेमिनल भन्दा भिसिनल बढी फेभरेबल मानिन्छ। अहिले जेमिनल पनि गरौँ यसमा, ठिक छ नि? CH2 Br CH2 Br alcoholic KOH राखेर मैले गरिरहेको छु। ल भन्नुहोस् त, यसमा के के प्रडक्ट निस्किन्छ छिट्टो?
HX.
HX निस्किन्छ कि अरू नै निस्किन्छ यसमा?
होइन, केबिआर निस्किन्छ।
पहिला केबिआर निस्किन्छ अनि
अनि वाटर।
केबिआर र वाटर निस्किन्छ।
पानी निस्किन्छ।
केबिआर प्लस वाटर निस्किन्छ यसमा, प्लस यहाँ भन्छ सिएच ट्रिपल बोन्ड सिएच नै भन्छ यसमा। तर यसो नोटिस गर्नुहोस् त एकचोटि, अल्कोहोलिक केओएचको अमाउन्ट कम राख्दा पनि काम चल्छ कि यसको मलिकुल अझै बढाउनु पर्ने हुन्छ हामीले?
बढाउनु।
बढाउनु पर्ने हुन्छ यसमा। यसलाई दुईटा मलिकुल राख्नुपर्छ हामीले। दुईटा मलिकुल राखेर हामीले के गर्छौँ भने यसलाई जब राखिन्छ, यो रियाक्सन वान स्टेपमा मात्रै होइन, यो रियाक्सन टु स्टेपमा कम्प्लिट हुन्छ। ख्याल गर्नु होला, यो रियाक्सन टु स्टेपमा कम्प्लिट हुन्छ र यहाँ दुईटा राखिरहेको छ, मतलब यहाँ के आउँछ हेर्नुहोस् त, यहाँ टू आउँछ। यसो ब्यालेन्स गर्नुहोस् त, वाटरलाई कति राख्नुपर्छ भनिदिनुहोस्। वाटरलाई ब्यालेन्स गर्नुहोस्, कति राख्नुपर्छ?
टू।
टू नै राख्नुपर्छ, ठिक छ, बुझ्नुभयो नि? भिसिनल डाइहेलाइड्स राखेर हामीले जेनरली काम गरिन्छ यसमा, भिसिनल डाइहेलाइड्स राखेर काम गरिन्छ, बुझ्नुभयो नि? जेमिनल डाइहेलाइड्सलाई कम प्रिफर गर्नुको रिजन के भने किनकि जेमिनलमा के हुन्छ, कार्बन चेन सेममा हुन्छ। भनेपछि कार्बन चेन सेम छ भने त्यसमा के हुन्छ, पहिला कुन ब्रोमिनलाई निकाल्ने कुन हेलोजिनलाई निकाल्ने भन्ने कुरामा अलिकति कन्फ्युजन आउन सक्ला। त्यस कारणले गर्दाखेरि हामीले जेमिनलको कन्डिसन्सलाई खासै धेरै यसमा राख्दैनौँ है। ओके, नम्बर थर्डमा भन्नुहोस्, नम्बर थर्ड प्रिपरेसन।
कार्बन र हाइड्रोजनबाट।
कार्बन र हाइड्रोजनको डाइरेक्ट इलेक्ट्रिक आर्कमा राख्ने भन्नुभयो। गुड। मतलब फ्रम कार्बन एन्ड हाइड्रोजन, यसरी कार्बन एन्ड हाइड्रोजन राखेर गरौँ। इलेक्ट्रिक आर्कमा डाइरेक्ट राख्छौँ हामीले यसलाई। इलेक्ट्रिक आर्कमा राख्ने बित्तिकै यहाँ के भन्छ, अल्काइनको फर्मेसन हुन्छ कार्बन र हाइड्रोजनमा राख्दाखेरि। र मैले राखेँ कार्बन र हाइड्रोजन राखेँ, यसमा बिचमा राख्नुपर्छ इलेक्ट्रिक आर्क। इलेक्ट्रिक आर्कमा राख्छौँ हामीले र यहाँ भन्छ सिएच ट्रिपल बोन्ड सिएच। सक्यो, धेरै सोच्नु पर्दैन। नम्बर फोरमा जाउँ एकचोटि।
सर, हामीले अल्केन र अल्किनलाई अक्सिडाइज गरेर बनाउनु मिल्छ कि मिल्दैन?
अल्केन र अल्किनलाई अक्सिडाइज गर्यो भने यो त या त हाम्रो अल्कोहलतिर जान्छ या त कार्बोक्सिलिक एसिडतिर जान्छ। यो त हाम्रो अल्काइन त कसरी बन्छ? कमन सेन्स लाउनुहोस् त, त्यहाँ त ट्रिपल बनाउने चान्सै छैन। अक्सिडेसनको मतलब डबल बोन्डलाई एड गर्ने कुरा होइन कि, अक्सिडेसनको मतलब अक्सिजनलाई जोड्ने कुरा हो त्यसमा। किनकि मोस्ट अफ the रियाक्सन्समा हामी इलेक्ट्रोनिक सिस्टममा जाँदैनौँ, हामी जान्छौँ क्लासिकल कन्सेप्टमै जान्छौँ कि हाइड्रोजन कहाँ जोड्ने, अक्सिजन कहाँ जोड्ने त्यसमा। बुझ्नुभयो कि भएन?
Yes sir.
Good. ल अगाडि बढौँ यसमा है त। नम्बर फोरमा जानुहोस्। फ्रम बोल्नु भएन।
Calcium carbide.
Grignard's reagent.
Calcium कार्बाइडबाट जाउँ। फ्रम क्याल्सियम कार्बाइड, क्याल्सियम कार्बाइडलाई केमा राख्ने?
वाटर।
Water.
वाटरमा। हिजो पनि गरेका थियौँ हामीले सायद। वाटरमा राखेर हामीले गऱ्यो भने, वाटरमा राखेर गऱ्यो भने यसमा हिट गर्नुपर्ने हुन्छ। हामीले कति टेम्परेचर राख्नुपर्छ यसलाई? यति डिग्री सेल्सियस। ल भन्नुहोस् के के बन्छ प्रोडक्ट यसमा? यसमा के के बन्छ?
COH
यसमा क्याल्भिन राखिन्छ। यसमा के के बन्छ ल भन्नुहोस् त।
COH whole two निस्किन्छ।
good. यसमा भन्छ सिए, पहिला त भन्छ सिएच होल ट्वाइस र अर्को भन्छ सिएच ट्रिपल बोन्ड सिएच। यो नै बनाएन भने फेरि काम चल्दैन है हाम्रो। ल हेर्नुहोस् एकचोटि। ल अब एकचोटि ब्यालेन्स गर्नुहोस्, यो ब्यालेन्स गर्नुहोस् पहिला।
2H2
भन्नुहोस् भन्नुहोस्।
2H2O हुन्छ।
2H2O राख्नुपर्छ हामीले। यहाँ हाइड्रोजन दिएको छ दुईटा दुईटा दुईटा। ल ठिक छ, गुड। बुझ्नुभयो यहाँसम्म? नम्बर फोर यो हो। नम्बर फाइभमा जाउँ एकचोटि। ल भनिदिनुहोस् तपाईँहरू आफै भन्नुहोस् छिटो छिटो छिटो।
Grignard's reagent.
Number 5 Grignard's कि लिन्डलार्स रिएजेन्ट?
Grignard.
Grignard रिएजेन्टबाट हामीले त्यति खासै ट्रिपल बोन्डलाई त्यति प्रिफर गर्दैनौँ, बुझ्नुभयो नि? किनकि ग्रिनार्ड रिएजेन्ट आफै बढी रियाक्टिभ नेचरको हुन्छ, अल्काइन आफैमा के हुन्छ बढी हाइब्रिडाइज हुन्छ यसमा। त्यस कारणले गर्दाखेरि कार्बनले त्यति राम्रोसँग बोन्डिङ गर्न मान्दैन त्योसँग। त्यो कारणले गर्दाखेरि ग्रिनार्डसँग खासै प्रिफर गरिँदैन हामीले। गरिन्छ के भने अब त्यसपछि from tetra halogen compound, halogen compound अथवा टेट्राहेलाइड्स भन्दा पनि भयो यसलाई, टेट्राहेलोजन कम्पाउन्ड्स, टेट्राहेलोजन कम्पाउन्ड्स। अब यसमा हेर्नुहोस्, टेट्रा मतलब हामीले लियौँ यसमा चारवटा, यसरी एउटै कार्बनमा नलिनु होला है, एउटै कार्बनमा लियो भने फेरि समस्या हुन्छ हामीलाई। ल अब मलाई भन्नुहोस् यसमा राख्ने के? प्लस हामीले यसमा राख्छौँ जेडएन। जेडएनसँग राखेर गरिन्छ के भने, गरिन्छ के राखिन्छ यसमा, या त इथानोल राखिन्छ या त मिथानोल राखिन्छ, कुरो एउटै हो, समस्या पर्दैन। मतलब मिडियम कस्तो युज गरिरहेको छ यसमा हामीले भनिदिनुहोस् त। मिडियम एक्को छ कि अल्कोहोलिक छ? ल भन्नुहोस् प्रडक्ट के भन्छ यसमा?
Nine
भन्नुहोस् भन्नुहोस् यसमा के भन्छ?
ZNBr.
Nine.
Ethyne.
एउटा त के भन्छ भने प्रिपरेसन त्यही गरिरहेको छ, मतलब बन्ने त्यही नै होला हैन, अरू त बन्ने चान्स छैन होला यसमा। अरू के भन्छ ल भन्नुहोस्।
ZnBr।
ZnBr2 बन्छ, तर कति मलिकुल आउँछ यसमा? दुईटा मलिकुल। यहाँ पनि कति राख्छौँ हामीले? दुईटा मलिकुल राख्छौँ। हेर्नुहोस् त एकपटक, बुझ्नुभयो कि भएन यहाँसम्म? दुईटा मलिकुल राखेर काम गरिरहेको छौँ। ल अब नेक्स्टमा मलाई भनिदिनुहोस् अर्को method of preparations.
Electrolysis.
Good. Kolbe त कहाँ बिर्सिन पाइन्छ हामीले? Kolbe electrolytic methods, Kolbe electrolytic method मतलब कोल्ब सिन्थेसिस भन्न पनि मिल्छ, अघि भर्खर गरेका थियौँ। ल भन्नुहोस् त यसमा राख्ने के? अब sodium salt of carboxylic acid त डाइरेक्ट राख्दैनौँ हामीले, यसमा त फरक राख्नुपर्छ। के राख्नुपर्छ भनिदिनुहोस् त? पहिले डबल बोन्ड लिनुपर्छ हामीले। यसमा यो लेख्छ होला सायद, हेर्नुहोस् त कतै कतै मलाई लागिरहेछ। या त सिसवाला लिनुहोस् या त ट्रान्सवाला लिनुहोस्, तपाईँहरूको चोइस, म केही बोल्दिनँ यसमा। यो लिन मिल्छ ल। यसको नाम भन्नुहोस् तपाईँलाई एक्चुअली, कसैले यसको नाम भन्नुहोस्।
Potassium malate.
Potassium malate, good. यसलाई भनिन्छ पोटासियम म्यालेट। यो सिस आइसोमर हो कि ट्रान्स आइसोमर?
सिस।
सिस हो, अफकोर्स। यसलाई यसरी घुमाइदिनुहोस् न एकचोटि, घुमाउन मिल्छ यसलाई? हेर्नुहोस् है त एकचोटि, यसलाई मैले यसरी घुमाइदिएँ, ओइ यसरी देखियो, सिस भयो यसमा, बुझ्नुभयो नि?
ट्रान्स।
सिस कि ट्रान्स? कसले ट्रान्स भन्नु हो? यो हेर्नुहोस् त, सिस बन्यो कि ट्रान्स बन्यो?
सिस।
गुड, यसमा सिस बन्यो। ल सिसमा अब गर्ने के? प्लस यसमा वाटर राख्ने, कतिवटा वाटर राख्ने भनिदिनुहोस्। पोटासियम म्यालेट राख्न मिल्छ, पोटासियम फ्युमेरेट राख्न मिल्छ। भनेपछि यदि यो मैले लेखेँ भने यसलाई के भनिन्छ? म्यालेट। अर्को मैले युज गरेँ यसमा, यदि मैले यस्तो खालको युज गरिरहेको छु, let suppose माथि के युज गरेँ मैले, र माथिको यो दिएको छ सिस, यहाँ मैले सिओ के राखेँ यसरी, अर्को मैले राखेँ सिओ के राखेँ यसरी, यसमा यसरी। ल भन्नुहोस् त, यो भनेको सिस के ट्रान्स?
ट्रान्स।
यो भनेको ट्रान्स, यो भनेको ट्रान्स। यसको नाम के हो भन्नुहोस्?
Potassium
mallet.
Potassium फ्युमारेट भन्छ यसलाई हामीले, फ्युमारेट। यसलाई के भनिन्छ? Potassium
mallet.
Potassium mallet, बुझ्नुभयो नि? पोटासियम म्यालेट मतलब सिस आइसोमर छ भने म्यालेट भनिन्छ, ट्रान्समा छ भने फ्युमारेट भनिन्छ। अब सिम्पल कुरा, यसमा इलेक्ट्रिसिटी अप्लाई गर्नु होला। इलेक्ट्रिसिटी राख्यौँ यसमा हामीले, इलेक्ट्रिसिटी राख्ने बित्तिकै अब के हुन्छ ल भन्नुहोस्? तरिका सेम हो। अब म धेरै सोच्नु पर्दैन, कुन मेकानिजम पहिला भन्नुहोस्? फ्री रेडिकल सोच्नै पर्दैन। यो दुईटाबाट के निस्किन्छ?
CO2।
CO2 कतिवटा निस्किन्छ भनिदिनुहोस्?
दुईटा।
अब यहाँ हामीले पोटासियम राखिरहेको छ, सोडियम राख्न मिल्छ कि मिल्दैन?
मिल्छ।
मिल्छ।
कतिवटा केओएच निस्किन्छ भनिदिनुहोस्?
दुईटा।
दुईटा। अनि त्यसपछि बचेको पार्ट के छ यसमा? हाइड्रोजन। यो बिचरा हाइड्रोजन त निस्किन्छ, अब H2 को फर्ममा जान्छ। त्यसपछि बचेको पार्ट, अब यो बोन्ड त सिफ्ट हुनु पर्यो यसमा, सिफ्ट हुँदाखेरि यहाँ के बन्छ अब? CH triple bond CH आउँछ यसमा, यसलाई भनिन्छ इथाइन। यो केमा जान्छ? This is एनोडमा जान्छ। क्याथोडमा जाने भनेको यो होला क्याथोड। यो केमा बस्छ भन्नुहोस् त? यो सल्युसनमा बसिरहेको हुन्छ र सल्युसन कस्तो हुन्छ? यो अल्कलाइन, यो अल्कलाइन नेचरको हुन्छ यसमा, यो अल्कलाइन नेचरको हुन्छ। ल मलाई रिप्लाई गर्नुहोस् एकचोटि, बुझ्नुभयो कि भएन?
बुझ्यो।
बुझ्नुभयो है? कसैलाई डाउट केही छ भने भन्नुहोस् त एकचोटि। छैन? No doubt. ल अब त्यसपछि म तपाईँलाई लग्छु डाइरेक्ट यसको, अब अगाडि बढ्छौँ हामी जान्छौँ त्यसपछि नेक्स्टमा। नेक्स्ट अर्को टपिक दिएको छ। नेक्स्ट अब प्रिपरेसन यति नै गर्छौँ हामीले। अब सोडियम राखेर पनि गर्न सकिन्छ, NaNH2 र लिक्विड NaCl राखेर कार्बन चेनलाई बढाएर पनि लग्न सकिन्छ, त्यो पछाडि पनि आउन सक्छ, त्यो पछाडि पनि गरौँला। अहिलेको लागि प्रिपेरेसन यतिमै राखौँ। र अब त्यसपछि म तपाईँलाई लग्छु डाइरेक्ट यसको केमिकल प्रपर्टिजमा। Alkyne र अल्काइनको केमिकल प्रपर्टिजलाई, फिजिकल प्रपर्टिजलाई मैले तपाईँलाई कम्बाइन गरेर पढाउँछु है, त्यसैले नआत्तिनु होला। अल्किनको फिजिकल प्रपर्टिज हामीले गर्छौँ र त्यो धेरै टाइम लाग्दैन, 4-5 मिनटमा सकिन्छ। अल्काइनको यसो कम्पेरिजन गरेर गर्छौँ, त्यसमा कस्तो खालको डिफरेन्स देखिन्छ, धेरै जसो त सेम नै हुन्छ तर कतै कतै डिफरेन्स पनि आउँछ। केमिकल प्रपर्टिजमा जाउँ एकचोटि। केमिकल प्रपर्टिजमा अल्काइनको क्यारेक्टरिस्टिक रियाक्सन के हुन्छ भनिदिनुहोस्।
Electrophilic addition.
Electrophilic addition reactions, very good. Electrophilic addition reactions भन्न मिल्छ, मतलब यसमा electrophilic addition reaction is the characteristic reactions, correct. अब अर्कोमा जाउँ, यसमा यसको एउटा रियाक्सन मलाई भनिदिनुहोस्। पहिला केसँग राखौँ यसलाई? Addition of
halogen.
Addition of halogen राख्न पनि सकिन्छ, तर त्योभन्दा इम्पोर्टेन्ट गराउँछु एडिसन अफ पहिला H2O मैले राख्छु। अघि भर्खर यसो भन्दै हुनुहुन्थ्यो सर यसमा एडिसन अफ H2O राखेर गरौँ न भन्दै हुनुहुन्थ्यो नि तपाईँले, त्यही गरौँ एकचोटि। पहिला वाटर राखौँ यसमा। वाटर राखिसकेपछि यसमा के के रिएजेन्ट राख्नुपर्छ हामीले? डाइरेक्ट वाटरले त काम गर्दैन यसमा।
HgSO4।
HgSO4, H2SO4।
Percentage भनिदिनुहोस् मलाई, कति कति पर्सेन्ट?
1%.
1% Hg।
अनि 42% H2SO4।
1%
यो रियाक्सनबाट प्रोडक्ट के बन्छ? या त अल्डिहाइड या त के बन्छ? किटोन बन्छ
किटोन।
या त किटोन बन्छ यसमा है। भनेपछि यो रियाक्सन्समा हामीले देखिरहेका छौँ के भने जस्तै फर इक्जाम्पलको लागि यहाँ गयो CH triple bond CH plus, यसमा राखेँ मैले वाटर, हामीले यसमा राखिरहेछौँ 1% HgSO4 र 42% H2SO4 राखेँ मैले यसमा। र यति राखिसकेपछि हामीलाई थाहा छ अल्काइन सिमेट्रिकल छ कि अनसिमेट्रिकल?
Symmetric.
Of course symmetrical छ यसमा। यो गरी यहाँ जोडिन्छ, यसलाई गरी यहाँ जोडिदिनुहोस्। भनेपछि यहाँ के बन्छ यसो विचार गरौँ है त। यहाँ के बन्छ होला यसमा? यहाँ बन्छ होला CH double bond CH, यहाँ के आउँछ? 4H। यसो लेख्न मिल्छ कि मिल्दैन हेर्नुहोस् त? मिल्छ, यसो लेख्न मिल्छ। अब यसो विचार गरौँ, यो पछिको स्टेप के हुन्छ होला भन्नुहोस् त?
टाउटोमेरिज्म।
हो, भेरी गुड। यो पछिको स्टेप टाउटोमेरिजम। टाउटोमेरिजमलाई डिफाइन गर्न सक्छु कि? टाउटोमेरिजमलाई डिफाइन गर्न सक्छु कि?
Shifting of double bond.
Shifting of double bond कसले भन्यो फेरि? सिफ्टिङ अफ डबल बोन्ड मैले भन्ने सिकाएको छु कहिले? होइन होला सायद।
एक्सचेन्ज।
हामीले इन्ट्रामोलिकुलर प्रोटोन ट्रान्सफर भनेर बनाएको छौँ होला सायद, हो। टाउटोमेरिजम अथवा यो प्रोसेसलाई कहिले के भनिन्छ? रिएरेन्जमेन्ट। रिएरेन्जमेन्ट भन्न पनि मिल्छ अथवा आइसोमेराइजेसन, आइसोमेराइजेसन भन्न पनि मिल्छ यसलाई है। सो यति पोर्सनबाट मैले यसलाई यहाँ सिफ्ट गर्छु र यसलाई यहाँ ल्याउँछु। सिफ्ट गर्ने डबल बोन्ड हो माने हामीले, तर एक्चुअलमा हुन्छ के भने प्रोटोनको सिफ्टिङको कारणले गर्दाखेरि आउने कुरा हो क्या त्यसमा। सो हामीले यसमा लेख्छौँ कि अब CH3 C double bond यसमा आउँछ H, यसलाई भनिन्छ इथानल। इथानल फर्मेसन भयो। बुझ्नुभयो कि भएन यसमा? बुझ्नुभयो? एउटा क्वेसन गरौँ है त। CH3 carbon triple bond CH plus यसमा आउँछ H2O। र त्यसपछि मैले तपाईँलाई देखाएँ यसमा के भने कि यसमा हामीले गरिरहेछौँ सेम माथिकै कन्डिसन, यसमा कम्पाउन्ड A आउँछ र त्यसपछि हाम्रो यसमा भन्छ माथिको कन्डिसनमा सेम यसमा B मा भन्नुहोस् कम्पाउन्ड AB के भन्छ यसमा?
B acetone.
B acetone. A के भन्छन्? ए को नाम भन्नुहोस्।
C2 enol कि के हो?
भनौँ भनौँ।
Propane. Propane 2 ol.
Propane कि prop 2 ene?
Prop 2 ene ol.
Prop 2 ene ol भन्छ यसमा। भेरी गुड, भेरी गुड, ठिक छ, ठिक छ, नाइस। ल हेर है त, भनेपछि यहाँ बन्छ हाम्रो के भने H2O राख्यो हामीले। र यसो विचार गर्दाखेरि यो त ठिकै छ, के भएन, यसलाई हटाएँ मैले एकछिनको लागि, यो माथिको सेम टु सेम त्यही हो। यसलाई मैले HOH राखेँ, यो नेगेटिभ पार्ट, यो पोजिटिभ पार्ट, यो नेगेटिभ पार्ट बिचको कार्बनमा गएर बस्छ कि फर्स्टको कार्बनमा गएर बस्छ भनिदिनुहोस् त।
बिचको।
बिचको कार्बनमा, मतलब यसमा कुन रुल अप्लाई भइरहेछ? Markovnikov's addition. Correct. This is Markovnikov's addition again. Markovnikov's addition भइरहेछ अगेन। Markovnikov's addition भइसकेपछि त्यसपछि यहाँ हाम्रो के भन्छ CH3 CH double bond CH2। यसमा के आउँछ हाम्रो? यसमा आउँछ OH। भनेपछि यही प्रोसेस त सेम भयो नि। यसलाई यहाँ सिफ्ट गरिदिनुहोस्, यसलाई यहाँ लगेर राखिदिनुहोस्, सकिएको नि कुरो। यसमा यसरी राखेँ मैले। त्यसपछि बन्छ कि यसमा यहाँ भन्छ CH3 C double bond oxygen CH3, मतलब यहाँ के बन्छ? यहाँ बन्छ एसिटोन, यहाँ बन्छ एसिटोन। कुरो बुझ्नुभयो कि भएन यहाँसम्म? यहाँ बन्छ एसिटोन। कसैलाई डाउट केही छ भने भनिदिनुहोस्। And that reaction is known as
Addition of alkyne.
No, addition of टपिकमै छ।
Kucherov's.
यो रियाक्सन्सको नाम के होला?
Kucher.
Yes, very good. That reaction is known as, this reaction is called, यसलाई भनिन्छ Kucherov's reaction. Kucherov's reaction, कुच्याउने reaction होइन है, फेरि साइन्टिस्टको नाम बिचरा Kucherov's reactions. This reaction is called Kucherov's reactions. कुरा बुझ्नुभयो कि भने यहाँसम्म बुझ्नुभयो?
बुझ्यो।
गुड।
Yes, sir.
यो सेम रियाक्सन अल्डिहाइड र किटोनमा पनि आउँछ। जस्तै एउटै प्रोसेसमा पढ्दै गयो भने पछिको जुन च्याप्टरहरू छ नि त्यो एकैछिनमा सकिन्छ कि।
Yes, sir.
त्यसपछि हेलोअल्किन हेलोअल्किनको मास्टर त पार्टहरू यहीँ गरिसकेका छ हामीले। भनेपछि धेरै कुराहरू डाइरेक्ट हेर्ने मात्रै काम हुन्छ। त्यसपछि यो गरिसकेका छौँ, यो गरिसकेका छौँ, यो गरिसकेका छौँ, यसको डाइरेक्ट रिलेटेड क्वेसन्सहरू गर्छौँ र अगाडि बढ्छौँ हामी। ल, एउटा क्वेसन, एउटा अझै पार्ट हामीले गर्न भ्याइन्छ। अर्को केमिकल प्रपर्टिज मलाई भनिदिनुहोस् त, एउटा गरौँ हामी नम्बर 2।
बेन्जिन फर्मेसन वाला।
एउटा बेन्जिन फर्मेसनवाला पनि राख्न सकिन्छ। अर्को के होला भन्नुहोस् त? एडिसन अफ H2/Ni राख्न मिल्छ कि मिल्दैन? मिल्छ। यो रियाक्सन हामीले गर्यो कि गरेनौँ?
मिल्छ सर।
गरेको।
गरिसकेका छौँ। डबल डबल गर्नुपर्छ। I think already done. Same to same त्यही गरेको छ, अघि भर्खर पनि गरेको छ हामीले है। यदि मैले ल तपाईँलाई मैले क्वेसन सोधेँ, ट्रिपल बोन्ड छ, CH RC triple bond CR दिएको छ र त्यसमा मैले राखेँ के भने लिन्डलार्स क्याटलिस्ट राखेँ, त्यहाँ कुन एडिसन हुन्छ, सिस एडिसन कि ट्रान्स एडिसन? लिन्डलार्स क्याटलिस्ट राख्दाखेरि सिस एडिसन हुन्छ। र त्यसपछि जब मैले त्यसमा एनए र लिक्विड NH3 राखेँ भने के भन्छ?
ट्रान्स।
त्यसमा ट्रान्स एडिसन हुन्छ। भेरी गुड, ठिक छ। ल यो गरिसकेका छ हामी, अर्कोमा जाउँ। यसमा पोलिमराइजेसन्समा जाउँ। ल पोलिमराइजेसन्समा हेर्दाखेरि अब मैले तपाईँलाई देखाउँछु यसमा के भने हामीले तिनवटा मोलिकुल डाइरेक्ट गरौँ, यसमा धेरै सोच्नु पर्दैन। सिएच ट्रिपल बोन्ड सिएच दिएको छ, के राख्नुपर्छ ल भन्नुहोस्, के राख्नुपर्छ?
Red hot iron.
यस, यसमा रेड Hot, यसमा राखिन्छ रेड हट एफई और कपरको ट्युब राखिन्छ यसमा।
Ethanoic acid.
यहाँ डाइरेक्ट के भन्छ? यहाँ भन्छ बेन्जिनको रिङ। टेम्परेचर कति हुनुपर्छ नियरली यसको?
506।
400देखि
500, 600।
450देखि 500सम्मको पनि जान सक्छ टेम्परेचर। 400देखि हाम्रो कहाँसम्म पनि पुग्न सक्छ यो टेम्परेचर, 600सम्म पनि राख्न सक्छौँ हामीले, बुझ्नुभयो नि?
क्लियर छ नि यहाँसम्म? केही क्वेसन सोध्नुपर्ने छ भने भन्नुहोस् त।
Yes.
केही क्वेसन सोध्नुपर्ने छ भने म आज यति नै गर्छु तपाईँलाई। मैले तपाईँलाई ग्रुपमा नोट पठाइदिएको छु होला, हेर्नुहोस् एकचोटि, भेट्नुभयो नि?
Yes, sir.
एउटा पार्ट मात्रै गयो होला सायद, त्यो अर्को पार्ट म पठाउँदैछु, त्यो पठाउनु बाँकी छ। ठिक छ। अनि यो पार्ट अब अल्काइनको सकौँ, अनि त्यसपछि नभए म पठाइदिउँला, केही छैन यसमा। ठिक छ, आजलाई यति गरौँ।
ओके।
ल, आजलाई मैले यति गर्छु। अर्को दिन हामी गर्छौँ अल्काइन, धेरै छैन अब अलिक टाइममा सकिन्छ। अनि त्यसपछि हामी गर्छौँ बेन्जिन। बेन्जिन गरिसकेपछि त्यसपछि एउटा डिटेक्सन अफ फरेन एलिमेन्ट्स बाँकी छ है, एउटा त्यो हामी गर्छौँ, त्यो टाइम लाग्दैन। त्यसपछि त्यति सकेपछि हामी अगाडि बढ्छौँ। ओके, ल आजलाई मैले यति गर्छु। Thank you very much सबैजनालाई, भोलि भेटौँला and good night.
Okay, sir.
Good night, sir.
Good night, sir.